म सपनाको राजकुमारीसँग मस्त थिएँ। भर्खरै उसको र मेरो भेट भएको थियो। कुरा सुरु हुँदै थियो। न पाउन सक्छु तिम्रो माया, न बाँच्न सक्छु तिमी बिना। मोबाइलमा मिठो गीत बज्यो। म झसङ्ग भएँ। बिहानै अलार्म बज्यो। मेरो आँखा बिस्तारै खुल्न थाल्यो। यसो हेरेको घडीमा 8:30 भइसकेको रहेछ। ला, आज पहिलो दिन नै अबेर हुने भो। म आत्तिन थालेँ र हतार हतार फ्रेस भएर खाना बनाउन थालेँ। 10 बजे म कक्षामा जानुपर्ने थियो। यति मात्र कहाँ हो र, यो मेरो पहिलो दिन पनि थियो। सबै नयाँ लाग्दै थियो। कतै खुसी, कतै दुखी, केही पाए जस्तो अनि केही गुमाए जस्तो, यस्तै महसुस हुँदै थियो मलाई। म रोल्पामा जन्म भएर श्री बारा क्षेत्र माध्यमिक विद्यालयबाट माध्यमिक तहको शिक्षा हासिल गरेर उच्च शिक्षा हासिल गर्नको लागि सहरमा झरेको थिएँ। गाउँले गरिबको छोरा खाना लाउन नपुग्ने ठाउँमा आज म सहरमा पढ्नको लागि आएको थिएँ। यो सबै मेरो आदरणीय माता अनि पिताको सहयोग र मायाको कारणले थियो। म आफूले आफूलाई निकै भाग्यमानी ठान्दथेँ, किनकि मेरो साथमा धेरैभन्दा धेरै माया गर्ने अनि मलाई हर कुरामा सपोर्ट गर्ने बाबा र आमा हुनुहुन्थ्यो। के के सुनौलो सपनाहरू मनमा सजाउँदै आज मलाई यहाँसम्म अध्ययन यात्रा सफल पार्नको लागि पठाउनु भएको थियो। म धेरै नै खुसी महसुस गर्दै थिएँ। मेरो बाल्यकाल कसरी बित्यो त्यो मलाई खासै याद छैन। हर कोही मान्छेलाई याद रहन्न पनि। म पनि त्यही दुनियाँको एक पात्र न परेँ, केही याद थिएन। जब म माध्यमिक तहको शिक्षा हासिल गर्नको लागि सुरु गरेँ तब मेरो हरेक कार्य, हरेक सोचाइ अनि हरेक मनस्थिति परिवर्तन हुन लाग्यो। अनेकौँ अनेक चाहनाहरू मनमा एक बिरुवाको भ्रूणसरी उम्रन थाल्यो। त्यही उम्रदै गरेका हरेक खुसीलाई साकार पार्नको लागि अनि यो समाजमा केही गर्न सकौँ भन्ने उद्देश्यले मनमा अनेकौँ चाहना र रहर बुन्दै सहर झरेको थिएँ। मेरो परिवार सानो अनि गरिब भएर नै होला, मेरो घरमा हरेक कुराहरू सानो नै हुने गर्दथ्यो। दसैँ, तिहार, तीज, दिवाली हरेक कुरामा हाम्रो घरमा निकै मुस्किल हुने गर्थ्यो। हरेक चिज सानो भए पनि मनको रहर, चाहना र सपना भने निकै ठुला ठुला नै हुँदा रहेछन्। यो सपना देख्न पैसा चाहिँदैन रहेछ, तर पुरा गर्न हरेक चिज हुनुपर्ने रहेछ। यस्तै यस्तै सपनाहरू लिएर म सहर आएको थिएँ। हतार हतार बिहानको खाना बनाएर तातो तातो खानालाई जिब्रो र मुख पोल्दै पिरोले स्वाँ स्वाँ गर्दै आफूले आफूलाई पिरो धेरै भएछ भन्दै गुनगुनाउँदै मनभरि खाना खाएर कलेजतिरको यात्रामा लागेँ। आज पहिलो दिन थियो। मनमा हल्का डर पनि थियो र अर्को कुरा धेरै मनमा खुसीको लहर जागेको थियो। मैले अध्ययन गर्नुपर्ने कलेज राप्ती इन्जिनियरिङ कलेज थियो, जहाँ म पहिलो पटक पाइला चाल्दै थिएँ। ढोकाको गेटसम्म पुगेर त्यो कलेजको ढोकालाई ढोक्दै म कलेजको सुन्दर अनि रमणीय प्राङ्गणमा प्रवेश गरेँ। त्यो गेटमा आफ्नो हात राखेर ढोगेको देख्दा उतापट्टिबाट केही मान्छेहरू हाँस्दै थिए। मेरैतिर औँलाले देखाउँदै के के भाँती भनेर हाँस्नसम्म भ्याएका थिए। तर म केही पनि बोलिनँ। केही पनि नबोलेर नै म केही अगाडि बढ्न थालेँ। केही पर पुगेपछि ए पाखे, अन्जान मान्छेले बोलायो। मलाई रिस त उठ्यो, तर बोली भने निस्कन सकेन। के गर्न आएको आमाको दुध खाने बेलामा? यसरी म माथि प्रश्न गर्दै आफै आफैमा हात हात ठोक्काएर मजाले हाँस्न थाले। म त्यही दृश्यलाई आफ्नो आँखाको क्यामेराबाट मनको ग्यालरीमा सजिलैसँग कैद गर्दै अगाडि बढ्दै गएँ। कस्तो मातेका केटाहरू रहेछ, बोल्न पनि नजानेकाहरू, मनमा यस्तै यस्तै सोच्दै थिएँ। जब म अगाडि बढ्दै थिएँ, विभिन्न खालका आफ्ना आफ्नै पाराका मान्छेहरू मेरो आँखाले निहाल्दै थियो। त्यही भिडमा कोही अति राम्रो शालीन अनि कति चिटिक्क कलेज ड्रेसमा लगाएका थिए भने कोही भने कुनै पार्टी प्यालेसमा आएका जस्ता देखिन्थे। म त्यही दृश्यलाई अवलोकन गर्दै अगाडि बढ्दै थिएँ। केही पाइलाहरू चालेपछि म राप्ती इन्जिनियरिङ कलेजको कार्यालयतिर पुगेँ। त्यसपछि प्रथम वर्षकोले अध्ययन गर्ने कक्षा कोठा उता रहेछ। म फेरि त्यही कोठातिर लागेँ। सबैजना नयाँ भएर नै होला त्यो कक्षाभित्र खासै हल्ला भन्ने थिएन, तर पनि एक आपसमा कुराकानी चल्दै रहेछ। जब म भित्र छिरेँ तब सबैजनाको आँखा मेरो शरीरमा लगाए। म अचम्म परेर उनीहरूप्रति हेर्न थालेँ। केही मान्छे त शान्तपूर्वक नै बसेका थिए, तर धेरैजसो मेरो शिरदेखि पाउसम्म आफ्ना ती नयनहरूले हेर्दै एक आपसमा हाँस्दै मलाई जिस्काउन थाले। म भने मौन थिएँ। उनीहरूको त्यो हाँसोको अगाडि मेरो बोली बिल्कुलै निस्कन सकेन, नत्र त म पनि धेरै बोलिरहने मान्छे थिएँ। म सरासर गएँ। सबैजना मेरो खिल्ली उडाउँदै थिए। त्यो बेला मेरो उमेर पनि बल्ल 15 पुरा भएको थियो। हेर्दा निकै नै सानो र कलिलो देखिन्थे। त्यही भएर नै होला सायद सबैजना मेरो कुरा काट्दै थिए। जब म उनीहरूको नजिकै गएँ, म आफ्नै चालमा आफ्नो पाइला अगाडि चाल्दै गएँ। त्यहाँ पुगेर उतातिर हेरेँ, कहीँ कतै पनि खाली बेन्च देख्न सकिनँ, मात्र एउटा बेन्च खाली रहेछ। म त्यही बेन्चमा गएर आफ्नो सिटमा आसन ग्रहण गरेँ सबैजनाको नजर हरेक हाउभाउ मात्र मतिर थियो। खोइ के के जाति भन्दै मेरो मन छ्या छ्या बनाउँदै थिए। मेरो मनमा न त मुस्कान थियो न त केही खाले हर्षोल्लास। आफैलाई थाहा थिएन कस्तो महसुस हुँदैछ भनेर। आफैले आफैमाथि प्रश्न गर्दै थिएँ। जब म त्यो बेन्चमा गएर बसेको केही बेर भएको थियो, थोरै समय बित्दै थियो। एक अन्जान केटी आएर मेरो छेउमा सुटुक्क बसिन्। म लाजले हो कि डरले रातो पिरो भएँ, केही गर्न सकिनँ। पहिलो पटक केटीसँग बस्न परेकोले होला पसिना नै आउला जस्तै महसुस हुँदै थियो। हल्का आवाज निकाल्दै उसले मलाई बोलाई, हाई भन्दै उसको हात मलाई दिँदै थिए। म भने केही बोल्न सकिनँ र बोलिनँ पनि, मात्र उनीसँग मुसुक्क हाँस्दै हातमा हात मिलाएँ। म सन्ध्या, अनि हजुर? मसँग हात मिलाए लगत्तै उनले मेरो मुखमा हेर्दै भनिन्, तर पनि म केही बोल्नै सकिनँ। मैले पनि उनको अनुहारतिर मात्र हेर्दै बसेँ। सबैजना हाम्रो दृश्यलाई निहाल्दै थिए। मलाई केही हदसम्म लाज पनि लागेको थियो, किन केही नबोलेको? उनले फेरि प्रश्न गरिन्। मैले झट्ट उसको हातबाट मेरो हात निकाल्दै मेरो कापीको पहिलो पेजमा लेखिदिएँ, मेरो नाम शेरबहादुर हो। त्यो देखेर उनी मजाले हाँसिन्। म भने उनको त्यो गुलाबी अधर हेर्दै मुस्काउन थालेँ। कस्तो खालको नाम हो यो? उनले हाँस्दै भनिन्। तर पनि म केही नबोलेर बस मुस्कानको राहत दिँदै थिएँ। हजुरको मुख बोल्दैन हो, सरी ल। यति भनेर दुवै हातले दुवै कान समाउँदै मतिर हेर्दै मसँग माफी माग्न थालिन्। म केही बोलिनँ, मुसुक्क हाँसेँ। मलाई त्यो समय हाँस्नु हुन्थ्यो कि हुँदैन थियो त्यो त मलाई पनि थाहा भएन, तर मुस्कान भने दिएँ अनि उनको हातलाई उनको कानबाट यिनै हातले हटाइदिएँ। उनको अनुहार पनि मुस्कानको उज्यालो पर्दाभित्र हराउन थाल्यो। मतिर हेर्दै मुस्कान छर्न थालिन्। एक दुई गर्दै एकले अर्कोलाई गर्दा गर्दै सेरे त बोल्न पनि सक्दैन अरे। पुरै कक्षा कोठाभरि हल्ला फैलियो। यस्तै रहेछ हाम्रो समाज। राम्रो कुरा टाढा पुग्दैन, तर नराम्रो कुरा कहाँबाट कहाँसम्म पुग्छ, सोही हाल मेरो पनि भएको थियो आज। बोल्न सक्ने हुँदा हुँदै पनि बोल्न सक्दैन अरे भनेर हल्ला फैलियो। म भने केही गर्न सकिनँ। बोल्न सक्छु भनौँ भने फेरि उनको मन दुख्ने पो हो कि। मेरो मनमा अनेकौँ तर्कहरू खेल्न थाल्यो। म कस्तो मुस्किलमा परेँ, जहाँ केही न केही गुमाउनु पर्ने डर थियो। मौन बसौँ भने आवाजविहीन हुन्छु अनि केही बोलौँ भने उनको मन पक्कै दुख्नेछ। उफ, मेरो त दिमाग नै हल्लिँदै थियो। सोच्नको लागि दिमागले काम पनि गर्न सकेको थिएन। मुख खोलौँ भने बल्ल तल्ल मेरो नजिक भएकी सुन्दरीको मन दुखाउनु पर्ने थियो। अब मेरो मन मस्तिष्क घुम्न थाल्यो। एकैछिनमा सर आउनुभयो। हल्का हल्ला भएको कक्षामा शान्त र अनुशासन छाउन थाल्यो। जहाँ अनि जे गर्दा पनि पहिलो दिन परिचयात्मक कार्यक्रम नै हुन्छ, सोही अनुसार हाम्रो पनि परिचय सुरु हुन लाग्यो। सबैजना आफ्नो आफ्नो परिचय दिँदै कहाँबाट आएको ठेगाना पनि भन्दै आफ्नै ठाउँमा आसन ग्रहण गर्न थाले। एक दुई गर्दै मेरो पनि पालो आयो। सन्ध्या त्यही मेरो छेउमा नै बसेकी थिइन्। जे जे होस् भनेर मैले आफ्नो मुखबाट बोली निकाल्दै आफ्नो परिचय दिने सोच लिएर जुरुक्क उठेँ। आफ्नो परिचय दिनको लागि केही अंश मेरो अधर खोल्न थालेका थिए, बोली निकाल्न थालेको थिएँ। मेरो बोली निस्कन नपाउँदै मेरो छेउबाट सन्ध्याले आवाज दिई। म भन्दा पनि पहिले नै उनको बोली निस्क्यो। बोल्नको लागि तयारी भइसकेको मेरो जिब्रो अनि खुलाउँदै गरेका मेरा अधर अनि मुख फेरि बन्द भयो। त्यो सन्ध्याको बोलीको अगाडि मेरो बोली बन्द हुन मजबुर बनायो। सर, उसको मुख बोल्दैन, उसको नाम शेरबहादुर हो, सन्ध्याले उनको मुखबाट भनिन्। मेरो झन् बोल्ने बाटो नै बन्द भयो। ल ल बस, सरले मलाई बस्नको लागि आग्रह गर्नुभयो। म पनि थचक्क आफ्नो ठाउँमा बसेँ। बोल्नको लागि कुनै शब्द नै थिएन, उनको लागि नै भन्नुपर्छ। म मौन बस्नको लागि बाध्य भएँ। कुन ठाउँबाट आउनुभएको हो उहाँ? सरले फेरि मेरो साटो सन्ध्यालाई नै प्रश्न गर्नुभयो। उहाँ त पश्चिम रोल्पाबाट आउनुभएको रे सर। सन्ध्याले सरासर मेरो तर्फबाट मेरो नाम अनि ठेगाना सरको समक्ष सम्प्रेषण गरिदिइन्। म निराश भएर मौन बसिरहेँ। अब त म झन् सबैको सामु मुखबाट बोल्न नसक्ने शेरबहादुरको नामबाट परिचित हुन थालेँ। त्यो दिन यत्तिकै सकियो। सबैजना आफ्नो आफ्नो कोठातिर हो या घरतिर नै हो कक्षा कोठाबाट गन्तव्यतिरको यात्रा प्रस्थान गर्न थाले। तर म निस्कने बाटोतिर सन्ध्या बसेकै कारण म भने त्यहाँबाट उम्कन सक्ने अवस्था थिएन र म बसेको ठाउँबाट उठ्नसम्म सकेको थिइनँ। मलाई पनि आफ्नो कोठातिर जान मन लागेको थियो, तर पनि मलाई निकै अप्ठ्यारो महसुस हुँदै थियो। जानको लागि केही भनिहाल्ने आँट पनि आएन। ए सुन्नु न, सन्ध्याले आफ्नो दायाँ हातले मेरो छेउमा छुँदै भनिन्। के के सोच्दै गरेको म उनको स्पर्शले झसङ्ग भएँ। मेरो बोली नै निस्कन लागेको थियो, तर उनको मन दुख्ने डरले म बोलीलाई भित्रै रोकेर राखेँ। फरक्क उनीतिर आफ्नो शिर घुमाउँदै हेरेँ। हजुरको फेसबुक छ कि नै? मेरो आँखामा उनको नसालु आँखा ठोकाउँदै भनिन्। म पनि भर्खर भर्खर फेसबुकको दुनियाँमा प्रवेश गरेको थिएँ। आफ्नो मुन्टो हल्लाउँदै छ भनिदिएँ।
उनी झन् झन् खुसी हुँदै, खोइ मलाई दिनुहोस् न हजुरको फेसबुक आइडी, म साथी बनाउँछु। म झन् भुतुक्कै भएँ। मैले मेरो फेसबुकको नाम उनको कापीको पहिलो पेजलाई छोडेर दोस्रो पेजमा लेखिदिएँ। त्यो नाम हेर्दै उनी झसङ्ग हुँदै फेरि प्रश्न गरिन्, मेरो कापीको पहिलो पेजलाई छोडेर किन दोस्रो पेजमा लेखेको हुँ शेरबहादुरजी? मैले फेरि त्यही पेजमा लेखिदिएँ, यो कापी तिम्रो हो, त्यसैले यसको पहिलो पेजमा लेख्ने अधिकार कोही कसैलाई पनि हुँदैन, त्यसैले मैले दोस्रो पेजमा लेखेको हुँ। मैले लेखेको त्यो शब्दहरू पढेर अचम्म पर्दै मेरो मुखमा हेर्दै, कति धेरै महान छ है हजुरको सोचाइ अनि भावना, मिठो मुस्कान दिँदै भनिन्। मेरो त झन् खुसीको सीमा नै रहेन। उनी झन् झन् नजिक आउन थालिन्, यहाँसम्म कि उनले मेरो गालामा आफ्नो अधर जोडेर चुम्बन गरिन्। म झस्केँ, बेग्लै तरङ्ग उत्पन्न भयो। लागेको त थियो मैले पनि समाएर उनले जस्तै गरी उनको अधर चुम्बन गरौँ, तर मेरो त्यो हिम्मत जुराउन निकै मुस्किलको विषय थियो। म मौन बसेँ। उनले पनि चुम्बन गरेर सके लगत्तै उनी झन् लाजले भुतुक्कै भइन्। आखिर सहरिया केटी न परिन्, चुम्बन गर्न सहजै थियो होला वा त्यो पहिलो चुम्बन मलाई थाहा भएन, तर उनले चुम्बन गर्दा उनको शरीर थरथरी काम्दै थियो। ल म गएँ है। मेरो मुखमा पनि राम्रोसँग नहेरी उनी सरासर उनको घरतिरको यात्रामा अगाडि बढ्न थालिन्। मैले पनि आफ्नो मनमा नै हस् हुन्छ भन्दै बिदाई गरिदिएँ। के खोज्छस् कानो आँखो भने चाहिँ मलाई पनि उनी गएपछि मेरो पनि आफ्नो कोठातिर जाने मौका मिल्यो, जसको लागि म च्यापिएर बसेको थिएँ। उनी ढोकासम्म पुगेर आफ्नो पाइला त्यहीँ रोकिन्। म पनि आफ्नो बेन्चबाट निस्कन लागेको थिएँ। म पनि त्यहीँनिर रोकिन पुगेँ। फरक्क फर्केर मलाई हेर्दै मुसुक्क हाँस्दै आफ्नो गतिलाई हल्का बढाउँदै लजाएको झैँ गरेर घरतिरको यात्रामा छिटो छिटो पाइला चाल्दै अगाडि बढ्न थालिन्। म पनि उनीभन्दा 20-22 मिटर पछाडि रहेर आफ्नो कोठातिर जानको लागि बाटो तताउन लागेँ। स्कुलबाट निस्के लगत्तै उनी कतातिर गइन् त्यो त थाहा भएन। म भने आफ्नो कोठातिरको यात्रामा लागेँ। चारैतिर धुलो धुवाले सहरको सुन्दरता नै धमिलो बनाउँदै थियो। त्यही धमिलो संसारमा म पनि हराउँदै थिएँ। यात्रा गर्नको लागि मसँग गाडी, बाइक, साइकल केही पनि थिएन। पैदल यात्रा गर्नु पर्थ्यो। केही समयको यात्रापछि म कोठामा पुगेँ। म सहर आएको पनि 3 दिन बित्दै थियो। म आफ्नो कोठामा पुगे लगत्तै मोबाइलको रिङ बज्यो। झट्टै हेरेको त घरबाट फोन आएको रहेछ। म बोलेँ, हेलो बाबा, नमस्कार। नमस्ते, कस्तो चल्दैछ पढाइ तिम्रो? मैले भने, आज पहिलो दिन सकियो बाबा, अब आउँदा दिनहरू कस्तो हुन्छ, तर आजको दिन त रमाइलो नै भयो। बाबाले भन्नुभयो, ल ल राम्रोसँग पढ्नु, तन मन लगाएर पढ्नु, समाजमा केही ठुलो मान्छे बनेर देखाउनुपर्छ। मैले भने, हस् हुन्छ बाबा, मलाई आशीर्वाद दिनुहोस् ताकि मैले हजुरले सोचेको सबै कामना पुरा गर्न सकौँ। बाबाले भन्नुभयो, हाम्रो आशीर्वाद सदैव तिमीसँगै हुन्छ छोरा, तिमी आफ्नो लक्ष्यतिर जानु, बाबा आमाको आशीर्वादले सधैँ साथ, सहयोग र हौसला दिनेछ। मैले भने, यति धेरै माया गर्ने, ख्याल गर्ने अनि खुसी चाहने बाबा आमा हुनुहुन्छ, त्यसैले म धेरै खुसी छु। हजुरले देखेका सपना र कल्पनालाई अवश्य पुरा गरेर आउनेछु। बाबाले भन्नुभयो, मलाई पनि त्यही आशा छ बाबु तिमीबाट। मैले भने, हस् हुन्छ बाबा। बाबाको त्यो आशीर्वाद अनि म प्रतिको सपनाहरू सुनाउँदै गर्दा कति बेला आँखाबाट आँसु झर्न पुगेछ थाहा नै भएन। तप तप आँखाको डिलबाट आँसु झर्दै थियो। खुसीको आँसु हो कि दुःखको म आफैलाई थाहा थिएन। बस यति थाहा थियो, बाबाको कुराले आँसु झर्दै थियो। बाबु, ए बाबु, घरबेटी आमाले बोलाउनु भयो। म एक्कासी झसङ्ग भएँ। खोइ के के कल्पनामा हराएको रहेछु क्यारे। हजुर आमा, म यहाँ छु। म पछाडिपट्टिको बाल्कुनीमा थिएँ, त्यहीँबाट आवाज दिएँ। मैले बोलेर नसक्दै उहाँ मेरै नजिक आउनुभयो। बाबु, खाना खानुभयो कि नै? नै आमा, खाएको छैन। आज खाना बनाउन पनि किन किन झ्याउ मात्र लाएर आएको छ। के हो, सहर आएको केही दिनमा नै प्रेम रोग लाग्यो कि क्या हो? होस गर्नु है बाबु। आमाले मतिर हेरेर जिस्क्याउँदै भन्नुभयो। विवाहित भए पनि उहाँको उमेर त्यस्तै 30-35 वर्षको थियो। सहरमा बसेर होला कुनै जवान केटीभन्दा कम्ती देखिनु हुँदैन थियो, तर अति भावुक हुनुहुन्थ्यो। आफ्नो ज्यान तन्दुरुस्त भएपछि कुनै पनि रोगले आक्रमण गर्न सक्दैन। अझै पहाडीको छोरा हो, त्यो रोग लाग्न त मुस्किल होला। मैले पनि आमासँग जिस्केर भनिदिएँ, खोइ कुन्नि त, ल आउनु त ल, आज खाना धेरै छ, हामीसँगै खाउँला मिलेर। ल हस् हुन्छ आमा। आमा र म सँगैसँगै तल घरबेटी आमाको भान्सा कोठातिर प्रस्थान गऱ्यौँ। जब म त्यहाँ पुगेँ तब म हेरेको हेरै भएँ। आमा र म के के यस्तै हाँसो मजाले कुरा गर्दै आएका थियौँ। जब म हाँस्दै भान्सा कोठामा छिरेँ तब म अचानक अतालिन पुगेँ। अरे तिमी? मैले आश्चर्यजनक हुँदै भने। ए बाबुले मेरो छोरीलाई चिन्नुहुन्छ र? आमाले पनि म माथि प्रश्न खन्याउनु भयो।
चिन्छु, आज त कलेजमा हाम्रो पहिलो भेट भएको थियो। सन्ध्या हो यिनको नाम, मलाई थाहा छ। त्यो मैले सन्ध्या भन्दै गरेको केटी भने केही पनि नबोलेर मेरो अनुहारतर्फ हेर्दै थिइन्। यो सन्ध्या होइन आकृति हो, यसले यहाँ होइन पोखरामा पढ्ने गर्छे, आज मात्र यहाँ आएकी हो। आमाले भने लगत्तै म अचम्म हुँदै आमाको मुखमा अनि त्यो आकृतिको मुखमा हेर्न थालेँ। के हो दादा, सबैलाई सन्ध्या देख्न थाल्नुभयो कि क्या हो? आउन नपाउँदै यो सहरको केटीले मोहनी लगाई कि कसो? आकृतिले मलाई पहिलो बोली भने दाई साइनो लगाउँदै सम्बोधन गर्दै जिस्कनतिर लागिन्। म छक्क परेर हेर्न थालेँ। आफै अन्यलमा थिएँ, यो सपना हो कि विपना हो? अनि उनी सन्ध्या हुन् कि आकृति, सोच्नको लागि पुरै दिमाग घुमाउँदा पनि ठम्याउन सकिनँ। पहिलो दिनमा भेट भएको सन्ध्या अनि पहिलो दिन नै भेट भएको घरबेटीको छोरी आकृति, अनुहार दुवैजनाको उस्तै थियो, बस बोली भने हल्का फरक रहेछ। पहिलो पटक देखेको भएर होला सायद चिनी र नुन एउटै देख्दै थिएँ मैले, तर त्यो आकृतिको बोलीले भने मलाई धेरै कुराहरू छर्लङ्ग बनायो। म अचम्म पर्दै थिएँ र आकृति र सन्ध्याबीचको समानताको यिनै दुई आँखामा राखेर तुलना गर्दै थिएँ। आखिर कसरी भएको होला एक अनुहार दुईजनाको, त्यो पनि एकै सहरमा। म अचम्मित थिएँ। दादा खाना खानु, आकृतिको बोलीले जसङ्ग बनायो। म निन्द्राबाट एक्कासी बिउजेको झैँ गरेर झस्केँ। ए हेलो, कसको कल्पनामा हराएको? म आकृति हो, हजुरको सन्ध्या होइन ल, अब खाना खानु। हवस् हुन्छ। म के के सोच्दै खाना खान लागेँ। खाना खाएर एकैछिन बहिनी आकृति र म बसेर केही जीवनको कथा व्यथाहरूको बारेमा कुरा गऱ्यौँ। मैले भने, अनि सन्ध्याको नक्कली पोखरातिर के छ? उनले भनिन्, के हुनु र, ठिकै छ, पढाइ चल्दैछ। मैले भने, के विषयमा अध्ययनरत छौ अहिले? उनले भनिन्, स्टाफ नर्स हो दादा, अहिले फर्स्ट इयर हो। मैले भने, ए ल ल, राम्रोसँग अध्ययन गर्नु, बाबा आमाको नजरमा एउटा राम्रो छोरी बन्नुपर्छ। उनले भनिन्, हस् हुन्छ दाजु, आमा बुवाको माया अनि हजुर जस्तो अग्रजको आशीर्वादले पक्कै केही गर्नेछु। अनि को हो नि त्यो म जस्तै अनुहार गरेकी सन्ध्या? के हो, आउन नपाउँदै माया बस्यो कि क्या हो? कुरो सकिन नपाउँदै उनले फेरि केही हत मुस्कान दिँदै फेरि त्यही कुरामा पुर्याइन्। मैले पनि सन्ध्या र मेरो बारेमा सबै कुरा उनको सामु सेयर गरिदिएँ। उनले भनिन्, अलि विचार गर्नुहोला दादा, यहाँ हर कोही राम्रा मान्छे भन्ने छैन, यहाँ गाउँ जस्तो हुँदैन, यो त सहर हो जहाँ पैसाको लागि जे पनि गर्छन्। मैले भने, ल हुन्छ बहिनी, सुझावको लागि धेरै धेरै धन्यवाद। उनले भनिन्, म अब सुत्न जान्छु, रात पनि निकै बित्यो। मैले भने, ल ल हुन्छ जाऊ, अब म पनि जान्छु। दुवैजना गुड नाइट भन्दै आफ्नो आफ्नो कोठातिर लाग्यौँ। म कोठामा पुगेर मोबाइल हेरेँ, रातको 8 बजिरहेको रहेछ। एकछिन डाटा अन गरेर फेसबुक हेर्न थालेँ। फेसबुक खोल्न साथै केही म्यासेजहरू आयो अनि केही साथी बन्ने अनुरोध पनि आयो। चिनेका जतिलाई त मैले साथी बनाएँ, तर अरूको भने प्रोफाइल हेरेर चिन्ने कोसिस गरेँ। तिम्रो आर्जु फेसबुकबाट आएको अनुरोध स्वीकार्नुभन्दा पहिला उसको फोटोहरू हेर्दै थिएँ। जति फोटो हेरे पनि चिनेको जस्तो कतै पनि लागेन। केही साथीहरूसँग बोलेर फेसबुक अफ गरेर सुत्नतिर लागेँ, तर मेरो मनमा निन्द्राभन्दा पनि तिम्रो आर्जु भनेको को रहेछ भन्ने कुराले दिमागमा घर बनाउन लाग्यो। नाना थरी त्यही नयाँ मान्छे र सन्ध्याको बारेमा भएको नभएको सोच्न थालेँ। कति बेला 10 बजेछ पत्तै पाइनँ। निन्द्रा भने लागेको थिएन। के के कुराले मनमा छटपटी मात्र खेल्दै थियो। विभिन्न कुराहरू मनमा खेलाउँदा खेलाउँदै निदाएछु। भोलिपल्ट थोरै मात्र नास्ता खाएर कलेजतिर लागेँ। मलाई त्यो खानाभन्दा पनि सन्ध्यालाई भेट्न हतार थियो। नयाँ नयाँ सम्बन्ध भएर नै होला सायद दिन पनि कति ढिलो बितेको होला जस्तो हुन्थ्यो। कति बेला सन्ध्यालाई भेट्ने होला जस्तै हुँदै थियो। के के कुराहरू मनमा बटुल्दै म कलेज पुगेँ। सन्ध्यालाई छिटो भेट्ने चक्करमा म केही समय चाँडै नै कलेजको प्राङ्गणमा पुगेको रहेछु। यताउता हेरे कोही पनि आएका रहेनछन्। यसो घडीमा हेरेको त 10 बज्न पनि 20 मिनट बाँकी रहेछ। म पागल भइसकेको रहेछु। आफैमा पागल जस्तै हाँस्न पुगेँ। एक्लै मुसुमुसु हाँस्दै त्यही गेट छेउमा बस्नको लागि बनाएको बेन्चमा बसेर सन्ध्याको प्रतीक्षा गर्न थालेँ। केही समयपछि एक दुईजना विद्यार्थीहरूको आगमन हुन थाल्यो। मेरो पर्खाइको घडीलाई मेटाउन अझै उनको कमी थियो। कति बेला उनको स्वागत गरौँ भन्दै मन आतुर थियो। यतिकैमा झट्ट मेरो नजर त्यो सुन्दरीमा पर्यो। उताबाट मेरो पर्खाइलाई मेटाउन सन्ध्याको आगमन हुँदै थियो। म एकहोरो उनीतिर हेर्न थालेँ। सर्लक्क परेको कालो केश हल्लाउँदै जिन्सको प्यान्ट, सेतो भेस्ट अनि रातो रङको आउटर, आहा, म मक्खै पर्दै थिएँ। जुन जस्तै बलेको उनको रूप मेरो नजर उनीतिरै थियो, तर उनको भने कहाँ थियो उनलाई नै थाहा होला। मक्ख हुँदै खुसीको सास फेर्दै उनको आगमनको आतुर यो मनमा उनको रूपको मलम लगाउँदै शान्त हुन थालेँ।
हाई शेरबहादुरजी। मेरो नजिकै आएर सन्ध्याले आफ्नो हात हल्लाउँदै बोलिन्। म झन् बुतुक्कै भएँ। हाई, अनि के छ खबर, सन्चै आरामै हो सन्ध्याजी भनेर मुखै फोडेर भन्न त मन थियो, तर उनको अगाडि मौन बस्नुपर्ने अवस्था थियो। मैले पनि हात हल्लाउँदै हाई भनिदिएँ। यदि मैले आफ्नो मुख खोलेँ भने त्यो पाउँदै गरेको सन्ध्याको मिठो माया अनि त्यो साथ गुमाउँछु कि भन्ने डर पनि मनमा प्रबल थियो। मलाई पर्खेर बसेको हो तिमी, आऊ जाउँ अब कक्षा कोठातिरै। मेरो हातमा उनको हात मिलाउँदै भनिन्। म झन्झन उनीप्रति हराउन थालेँ। आजबाट त पढाइ पनि सुरु हुन थाल्यो। पहिले झैँ सन्ध्या र म एउटै बेन्चमा बस्न थाल्यौँ। सबैजनाले हेरेको हेरै हुँदै थिए। मैले पनि पढाइमा तन मन लगाएर पढ्न थालेँ। उनले पनि पढाइ भनेपछि मन लगाएर नै पढ्ने गर्थिन्। उनको त्यो उज्यालो मुहारमा हेर्दा हेर्दै कति बेला खाजा खाने समय भएछ पत्तो नै भएन। सबैजना खाजा खानातिर गए। मसँग भने खाजा खाने खाजा पनि थिएन र पैसा पनि थिएन। म यत्तिकै चुप लागेर बसेको थिएँ। ओए जाने होइन खाजा खान? मैले मुसुक्क हाँस्दै आफ्नो शिर हल्लाउँदै नाइ म त जाँदिनँ भनेर जवाफ दिएँ। उनी ठुस्स परिन्। म भने केही पनि बोल्न सकिनँ। बस उनको मुख हेरिरहेँ। खुरुखुरु हिँड खाजा खान हातमा समाएर क्यान्टिनतिर लिएर जान थालिन्। मैले खल्तीबाट कलम निकाल्दै उनको हातमा मसँग पैसा छैन, प्लिज म जाँदिनँ, तिमी जाऊ लेखिदिएँ। सन्ध्याले त्यो हेरेर मुसुक्क हाँसिन् अनि भनिन्, म छु नि बाबा, म छु, कसले पैसा दिनुपर्छ भनेको छ र, आऊ खुरुक्क केही नबोलेर। म पनि उनको वचन काट्न सकिनँ। उनीसँगै हातमा हात समाएर नजिकैको क्यान्टिनतिर गएँ। क्यान्टिनमा बसिरहेका थियौँ। यतिकैमा मैले उनको हातमा लेखिदिएँ, यो तिम्रो आर्जु भन्ने कसको फेसबुक हो? सन्ध्या अचम्म परेर मेरो मुखमा हेर्न थालिन्। उनले उनको त्यो नसालु नजरलाई मेरो नजरमा सिधा बनाएर एकहोरो हेर्न थालिन्। मेरो मनमा हल्का हल्का डरको भुइँचालो आउन थाल्यो। मैले हल्का शिर झुकाएर जमिनतिर हेर्न थालेँ। त्यो त मेरो फेसबुक हो नि, फोटो पनि चिन्दैन कि क्या हो? त्यत्रो फोटोहरू छन् फेसबुकमा, हेरेन र? नै, मैले त चिन्न सकिनँ। हात र टाउको आधारमा इसारा दिँदै उनको प्रश्नको जवाफ दिएँ। अझसम्म साथी बनाएको छैन, साँझ रिक्वेस्ट स्वीकार्नु खुरुक्क, नत्र जानेको छु। सन्ध्या हल्का रिसाएको चाहिँ गरी मेरो गालामा दुईवटा औँलाले चिमोड्दै भनिन्। म झन् भुतुक्क हुँदै टाउको हल्लाउँदै हस् हुन्छ भनिदिएँ। यत्तिकैमा हाम्रो लागि खाजा पनि तयार भएछ क्यारे। उताबाट चिटिक्क परेकी केटीले लिएर आइन् र हामी बसेको टेबलमा राखेर गइन्। सन्ध्या र म खाजा खानातिर लाग्यौँ। केही समयपछि दुवैजना खाजा खाएर सिध्या लगत्तै फेरि कलेजतिर आयौँ अनि पढाइतिर ध्यान दिन थाल्यौँ। त्यो दिनको पढाइ पनि सकियो। हामी पनि आफ्नो आफ्नो स्थानमा जानको लागि गेट बाहिर आयौँ। उनी आफ्नो बाटो, म आफ्नो बाटो भएर आफ्ना आफ्ना वासस्थानको गन्तव्यतिर लाग्यौँ। केही समयको यात्रापछि म घरमा पुगेर केही कपडाहरू धोएर आफ्नै कोठातिर लागेँ। एकछिन मोबाइलमा डाटा खोलेर हिजो आएको तिम्रो आर्जु नामको मान्छेलाई साथी बनाएँ। त्यो मान्छे अरू कोही नभई मेरै प्यारी मान्छे सन्ध्या हुन्। साथी बनाए लगत्तै मैले हाई भनेर म्यासेज पठाएँ, तर उनी अनलाइन भने थिएनन्, जसकारण मेरो म्यासेजको जवाफ आउन असम्भव नै थियो। अनलाइन नदेखेपछि फेरि डाटा अफ गरेर आफ्नै काममा व्यस्त हुन थालेँ। साँझ पख म आफ्नै भान्सामा खाना बनाउँदै थिएँ। आफ्नै धुनमा भान्सा कोठामा व्यस्त थिएँ। मनमा के के कुराहरू खेलाउँदै उनी सन्ध्याको बारेमा के के जाति मनमा सजाउँदै खाना बनाउने तर्खरमा लागेको थिएँ। दाई, ए दाई, आकृतिले बोलाइन्। के भयो फेरि यो नक्कली सन्ध्यालाई किन चिच्याएको? म यता भान्सा कोठाबाट आफ्नो बोली सुनाएँ। उनी कराउँदै कराउँदै मेरो कोठामा नै आइपुगिन्। के भो सन्ध्याको फोटोकपी किन चिच्याएको हुँ? खुबै सबैलाई सन्ध्याको नाम नै लिएर के के भन्नुपर्ने, सन्ध्यालाई भन्नु न आकृतिको फोटोकपी भनेर, उसलाई त भन्न सक्नु हुँदैन त। हल्का रिसाउँदै भनिन्, ओहो मिस, किन हो यसरी रिसाएको? म सबैसँग छिट्टै नजिक भएर बोल्ने भएकोले नै होला, कोही साथी त कोही आफन्त भनेर मसँग चाँडै नजिक हुने सम्बन्ध जोड्ने गर्दथे। म हजुरको लागि स्पेसल करेलाको सब्जी लिएर आएको। आहा, करेलाको सब्जी, मेरो त मुखै रसायो। सानैदेखि नै करेलाको सब्जी धेरै मन पर्ने गर्थ्यो। ल ल देऊ त छिटो, खाना हतार भो। नाइ, पहिले बहिनी सरी भनेर मसँग सरी माग्नु छ नि मात्र दिन्छु, नत्र म आफै खान्छु। ल किन हो फेरि माफी माग्नुपर्ने? मैले अचम्म मान्दै उनीमाथि प्रश्न गरेँ। अनि मलाई किन मिस भनेको, माफी माग्नु परेन त? अनि विवाह नभएकोलाई मिस त भन्छन् नि, अनि के म्याडम भनेर बोलाउनु त? भनेको छु है बहिनीसँग माफी माग्नु। आकृति बेसरी रिसाइन्। मेरो मजाकलाई खोइ कुन रूपमा लिन पुगिन् अनि रिसाएर कराउन थालिन्। म झन्झन जिस्काउन थालेँ। उनी पनि जिस्किँदै थिइन्। मैले उनको हातबाट करेलाको सब्जी खोज्नको लागि हात अगाडि बढाउँदै थिएँ। उनले लुकाउँदै थिइन्। यत्तिकैमा करेलाको सब्जी राखेको कचौरो भुइँमा झऱ्यो।
आकृति जसङ्ग भइन्। आँखी अगाडि त्यो करेलाको सब्जी राखेको कचौरो बिर्को एकातिर भएर किचनको टेबल मुनि पुग्यो। त्यो सब्जी देखेर रसाउँदै गरेको मेरो थुक पनि सुक्न थाल्यो। आशा केही घटेर आयो। म हतारिँदै टेबल मुनि छिरेर कचौरी हेर्न थालेँ। उता छेउमा कचौरो आँखा लाग्यो। म हल्का दुखी अनि केही खुसी हुँदै त्यो कचौरोलाई आफ्नो हातले बाहिर ल्याएँ। म एक्कासी खुसी हुन पुगेँ। तिम्रो लागि भनेर लिएको करेलाको सब्जी पोखिएको रहेनछ, जस्ताको त्यस्तै बस बिर्को मात्र छुट्टिएर बाहिर आएको रहेछ। आहा, यो हो नि त भाग्य भनेको त। खप्परमा भएपछि जसरी पनि पाउँछ भन्छन्, हो रहेछ। म यस्तै केही शब्दहरू मुखबाट निकाल्दै कचौराबाट सब्जी निकालेर चाख्न थालेँ। आहा, कति मिठो हो, कसले बनाएको आकृति? तिमीले त होइन होला क्यारे है? ए, यस्तो सब्जी कहाँ बनाउन आउँथ्यो र तिमीलाई? म के के भन्दै आफ्नै धुनमा थिएँ, तर बहिनी आकृतिको अनुहारमा हेरेको थिइनँ। किन फेरि नबोलेको? आकृतिलाई प्रश्न गर्दै म जुरुक्क टाउको उठाएर बहिनी आकृतिको मुहारमा हेरेँ। जब मेरो नजर आकृतिको त्यो सन्ध्या जस्तै अनुहारमा पुग्यो, तब म छक्क परेर हेर्न थालेँ। आकृतिको आँखाबाट आँसु रसाउँदै थियो। एकैछिन म हेरेको हेरै भएँ, केही बोल्न पनि सकिनँ। करेलाको सब्जी पाउँदा छाएको खुसी सबै फिक्का हुन थाल्यो। मेरो मनमा बेग्लै तरङ्ग उत्पन्न हुन थाल्यो। मेरो मुहारको खुसी वात्तै घटेर आयो, जबकि मैले मुस्कुराउँदै गरेको त्यो आकृतिको आँखामा आँसु देखेँ। के भयो बहिनी तिमीलाई, किन रुन थालेको? त्यो आँसु देखेपछि उनलाई जिस्काउन मन लागेन। झर्दै गरेका उनको आँसुहरू सफा गर्दै प्रश्न गरेँ, मलाई माफ गर्नुहोस् दाई, I am sorry दाई। मैले उनको आँखाको आँसु मात्र के सफा गर्दिन लागेको थिएँ, उनी झम्टेर मलाई अँगालो हालिन्। ल किन नि फेरि सरी दाई पनि भन्ने अनि सरी पनि, अनि यो माफ गर्नु दाई चाहिँ किन नि? मेरो कारण हजुरको सातोसम्म बसेको आहारा खस्यो, यो नराम्रो हो भन्छन्। झन् मैले हजुरलाई जानी जानी त्यही गर्न पुगेँ, त्यसैले मलाई माफ गरिदिनु। मेरी प्यारी बहिनी, म रिसाएको छैन, तिमी मेरो बहिनी हो, म कहिले पनि तिमीसँग रिसाउँछु होला त? मेरो त्यो बोली सुने लगत्तै आकृतिको मुहारमा आँसु हटाई हाँसो आयो। मैले पनि चाहेको त्यही हो। ल दाई, म खाना खान जान्छु, हजुर पनि खानु। बाई, भोलि भेटौँला। हवस् हुन्छ, बाई। आकृति खाना खानको लागि उनीहरूको भान्सातिर गइन्। म पनि खाना खानको लागि सुरु गरेँ। करेलाको मिठो सब्जीसँग मजाले खाना खाएर सुत्न गएँ। डाटा अन गरेँ। उता सन्ध्या पनि अनलाइनमा रहेछिन् क्यारे। पहिले पठाएको म्यासेजको रिप्लाई आएको थियो। मैले भने, खाना भयो कि नै? उनले भनिन्, भयो, अनि तिम्रो नि? मैले भने, भइसक्यो मेरो पनि, सुतेको छैन अझै? उनले भनिन्, अब तिमीसँग कुरा नगरी कसरी निन्द्रा आउँछ र? मैले भने, खुब होला नि। उनले भनिन्, अबदेखि तिमीलाई म शेरबहादुर होइन सुशान्त भनेर बोलाउँछु है, अब तिम्रो नयाँ नाम हो। मैले भने, ल यस्तो पनि हुन्छ र भने। उनले भनिन्, हुन्छ कि हुँदैन थाहा छैन, अब तिम्रो नाम सुशान्त नै हुनुपर्छ। मैले भने, ल ल हस् हुन्छ। यति भनेर म अफ भएँ। उनी कति बेलासम्म अनलाइनमा बसिन् त्यो त थाहा भएन। रातको 9 बजेको थियो। खोइ किन किन आज चाँडै नै निन्द्रा लाग्यो। म छिट्टै निदाउन पुगेछु। मस्त निन्द्रामा थिएँ। कसैले मेरो घाँटीमा समाउन आयो र भन्न थाल्यो, सन्ध्या मेरी हो, अबदेखि आँखा लगाउने होइन, फेरि यही सहरको कुकुरहरूको शिकार होला। त्यो मान्छे एकदमै अन्जान थियो। उसले मेरो घाँटीमा मजाले थिचेर सास फेर्न पनि गाह्रो भयो। म यताउति छटपटी गर्न थालेँ। मेरो अनुहार रातो पिरो हुन थाल्यो। पसिनाले मुहार पुरै भिजायो। म बोल्न त के सास फेर्न पनि सक्ने अवस्थामा थिइनँ। सास फेर्न धेरै नै मुस्किल हुँदै थियो। बोल्नको लागि कुनै बोली पनि निस्कन सकेको थिएन। कसो कसो गरी जससँग बिउजेँ, यताउता हेरेँ, त्यहाँ म बाहेक अरू केही पनि थिएन। डराउँदै आफै अचम्म परेँ। मेरो धड्कनको गति निकै छिटो छिटो चल्दै थियो। मेरो आफ्नै हात आफ्नै अनुहार छुँदै थिए। मेरो अनुहारमा पुरै पसिना पसिना भएको रहेछ। अर्कोतिर मनको डर घटेको थिएन। लामो सास फेर्दै छेउमा रहेको आमखोराको पानी सबै पिइसकाएर फेरि पनि लामो सास लिएँ। कस्तो सपना देख्न पुगेछु। के यो सपना सत्य होला त? मेरो मनमा खुल्दुली हुन थाल्यो। हल्का मनलाई शान्त बनाउँदै फेरि निदाउने कोसिस गरेँ, तर के को निन्द्रा लाग्थ्यो र? मनभित्र डरको भारी थियो। एकैछिन पनि आँखा झिमिक्क हुन पाएन। हे भगवान, कस्तो सपना होला यो? मनमा यही कुरा मात्र खेल्दै थियो। त्यही सपनाको कुराले मनमा झन् झन् डरको बस्ती बसाउँदै थियो। जबरजस्ती निदाउने कोसिस गर्न थालेँ। भोलिपल्ट फेरि पनि त्यही सपनाको चित्रण मनमा प्रबल हुँदै थियो। यो मन अनि मस्तिष्कमा त्यही गतिविधि मात्र दिमागमा वरिपरि नाच्दै थियो।
म के के कल्पनाहरू गर्न थालेँ, राम्रो नराम्रो के के सोच्दै आफ्नै मनलाई आफै मलम लगाउँदै खाना बनाएँ। खाना खाए लगत्तै सधैँ झैँ कलेजतिरको यात्रामा आफ्नो सृजनशील डेगहरू चाल्न थालेँ। यो मेरो पाँचौँ दिनको कलेज यात्रा थियो। यो पाँचौँ दिनको पढाइ अवधिमा सन्ध्या र म निकै नजिक भइसकेका थियौँ, अझै नजिकिँदै थियौँ। खोइ सन्ध्याले मलाई कुन रूपमा हेरेको थिइन् त्यो त थाहा भएन, तर मेरो मनले उनलाई मात्र खोज्ने, उनको मात्र कुराहरू मनमा सजाउने अनि सपना देख्ने भइसकेको थियो। सधैँ झैँ म कलेजको गेटमा पुगेँ। उताबाट मेरी सन्ध्या पनि आइन्। जम्का भेट भयो। सन्ध्या, हाई सुशान्त। हिजोबाट सन्ध्याले नै मेरो नाम शेरबहादुरबाट परिवर्तन गरेर सुशान्त राखिदिएकी थिइन्। मलाई त्यो नाम निकै अनौठो लाग्दै थियो। हाई सन्ध्या, सन्चै आरामै हो? म उनको सामु बोल्न नसक्ने थिएँ। मैले इसाराबाट नै भनिदिएँ। एक दिन दुई दिन उनले पनि मेरो इसारा बुझ्ने भइसकेकी थिइन्। मैले भनेको प्रश्न बुझ्थिन्। उनले भनिन्, सन्चै छु है, अनि तिम्रो के छ त? मैले आफ्नो शिर हल्लाउँदै सन्चै छु म पनि भने। हामी फेरि पहिले चाहिँ हातमा हात मिलाएर कलेजको गेटबाट भित्र छिर्दै कक्षा कोठामा प्रवेश गऱ्यौँ। यसरी नै हाम्रो दिन बित्दै थियो। एक दिन साँझको कुरा हो। मेरो मोबाइलको रिङ बज्यो। हेरेको घरबाट फोन आएको रहेछ। हेलो बाबा, यताबाट मैले फोन उठाउँदै आवाज दिएँ, बाबु हामी त अहिले सुलीचौर आएका छौँ। त्यो बाबाले बोलेको बोलीले मलाई झड्का लाग्यो। मेरो मनको स्थिर तरङ्ग हल्लाउन थाल्यो। किन नि बाबा, झसङ्ग हुँदै प्रश्न गरेँ। तेरो आमा एक्कासी बिरामी भएर हिजो नै आएको, तर तँलाई भन्न पाइन, अनि आज भनेको। मेरो दिमागमा झन् झड्कामाथि झड्का लाग्यो। आफ्नै टाउकोमा कुनै भारी वस्तु खसेको जस्तै महसुस हुन लाग्यो। मैले भने, के भएको र बाबा? फेरि अतालिँदै सवाल गरेँ। बाबाले भन्नुभयो, खास त्यस्तो केही होइन, हल्का बिरामी हो, आफ्नो पढाइमा राम्रोसँग ध्यान दिनु। मैले भने, ल ल हस् हुन्छ बाबा। यतिकैमा मनमा के के जाति कुराहरू खेल्दै त्यो साँझ अनि त्यो रात पनि बित्यो। सधैँ झैँ कलेज जाँदै थियो। पहिले एकै ठाउँमा बसेर सन्ध्या र मैले खाजा खान थाल्यौँ। यतिकैमा फेरि मेरो मोबाइलको रिङ बज्यो। मैले खल्तीबाट मोबाइल निकाल्दै झट्टै हेरेँ, बाबाको फोन आएको रहेछ। अब मलाई निकै नै ठुलो सङ्कट आइलाग्यो। फोन उठाएँ। बोली सुनेर सन्ध्या रिसाउने ग्यारेन्टी थियो भने फोनमा नबोले उता आमालाई केही भयो कि? उफ, मेरो दिमागले काम गर्न छोड्यो। फोन उठाउने मेरा औँला काम्न थाले। हे भगवान, मलाई बचाउन पर्यो। यस्तै यस्तै भगवानसँग प्रार्थना गर्दै आफ्नो पुकारलाई सुनाउँदै थिएँ। यसै बखत समय सकिएछ क्यारे। मोबाइलको रिङ बज्न छोड्यो। फोन आफै काटियो। म मुसुक्क हाँसेँ। मनमा भने के भयो होला भन्ने खुल्दुली थियो, तर पनि सन्ध्याको अगाडि मुस्कान छर्दै थिएँ। सन्ध्याले पनि किन फोन रिसिभ नगरेको भनेर प्रश्न गरिनन्। सायद मुखले बोल्न सक्दैन त्यसैले फोन नउठाएको होला। उनको मनमा यस्तै सोचाइ आयो होला। सन्ध्या, सन्ध्या, तिमी यहाँ हो त? उताबाट शीतल आएर सन्ध्याको हात समाएर खोइ कहाँ ओलिएर जान लागिन्। एकछिन है सुशान्त, म आइहाल्छु। यति भन्दै सन्ध्या शीतलसँग अगाडि बढ्न थालिन्। मैले पनि आफ्नै इसाराले ल ल हस् भनिदिएँ। सन्ध्या उता गए लगत्तै मेरो मोबाइलको रिङ फेरि बज्यो। झट्टै हेरेँ बाबाको नै रहेछ। अरू त कसले पो गर्थ्यो र फोन। हेलो बाबा, मैले यताबाट आवाज दिएँ। बाबा बोल्नुभयो, कहाँ हो र अहिले, किन फोन नउठाएको? मैले भने, म त कलेजमा थिएँ बाबा। बाबाले भन्नुभयो, ए हो र, अब हामी त जान लागेको घर। मैले भने, आमालाई सन्चो भयो र? बाबाले भन्नुभयो, भइसक्यो, त्यसैले त हामी जान लागेको। मैले भने, ए ल ल हुन्छ, राम्रोसँग जानु होला। बाबाले भन्नुभयो, हुन्छ, राम्रोसँग पढ्नु, राम्रो मान्छे बन्नु। मैले हस् बाबा भने। हरेक शब्दमा अनि हरेक बोलीमा राम्रोसँग पढ्नु अनि राम्रो बन्नु भनेर नै आशीर्वाद दिने गर्नुहुन्थ्यो। हुन त यसै पनि बाबा आमाको आशीर्वाद सधैँ छोराछोरीमाथि नै हुन्छ, तर पनि मान्छेको जात न हो। उहाँको हरेक बोलीमा प्रगति गर्नु भनेको सुन्दा पनि म हर्षित हुने गर्थेँ। यतिकैमा के के सोच्दै थिएँ, उताबाट सन्ध्या आइन्। हाम्रो नास्ता तयार भइसकेको थियो। दुवैजनाले आफ्नो आफ्नो नास्ता खाएर पढाइतिर लाग्यौँ। हरेक दिन हाम्रो सँगै बित्ने गर्थ्यो, तर रात भने बेग्ला बेग्लै नै बित्ने गर्थ्यो। उनको बारेमा पनि मलाई बिस्तारै बिस्तारै सबै कुरा थाहा हुन थाल्यो। उनी त्यो सहरको एक ठुलो व्यापारी तथा उद्योगपति मोहन सिंह राणाको एक्ली छोरी रहेछन्। सन्ध्याको दाइ भाइ दिदीबहिनी जो भए पनि, बाबा आमा जो भए पनि उहाँको बाबा बाहेक कोही पनि थिएन। धनी बाउकी एक्ली छोरी खाना लाउन अनि कुनै काम गर्नको लागि पैसाको कहिले पनि कमी हुँदैन थियो र आजसम्म भएको पनि थिएन। तर दुःखको कुरा, सन्ध्या मसँग यति नजिक भइन् म आफैलाई थाहा थिएन। मसँग उनलाई सुहाउँदो केही पनि थिएन। म त एक गरिब बाउको छोरा थिएँ। यसमा पनि केही कारण अवश्य थियो होला, नहुने त कुरै भएन। बस मलाई थाहा नभएको मात्र हो। अनि थाहा होस् पनि कसरी उनले नभनिकन।
सन्ध्याको हरेक चिज हेर्दा, हरेक त्यो चालचलन हेर्दा सबैमा महँगो नै थिइन्। खानपिनदेखि ल्याएर उनले लगाएको लुगा पनि निकै महँगो थियो। गाउँको पाखे मान्छे म पनि हिजो आज उनको सङ्गतले बेग्लै बन्दै थिएँ। पहिलोपल्ट आउँदा पाखे भनेर बोलाउने साथीहरू पनि बिस्तारै असल साथी बन्दै थिए। कलेज पढ्न सुरु भएको करिब करिब 3 महिना बित्दै थियो। सन्ध्या र म नजिक भएको पनि हेर्दा हेर्दै 3 महिना पार गरिसकेछ। केही महिनादेखि मलाई कलेजसम्म पुर्याउने अनि छुट्टी भएपछि मेरो कोठासम्म ल्याउने काम नै सन्ध्याको जिम्मा भइसकेको थियो। एक किसिमले उनी मेरो व्यक्तिगत ड्राइभर जस्तै थिइन्। उनको र मेरो स्तर त कुनै पनि मिल्दैन थियो, तर पनि उनले मेरो लागि सबथोक गर्ने गर्थिन्। बिस्तारै बिस्तारै उनी र म बाहिरतिर घुम्न पनि जान थाल्यौँ। सधैँ सन्ध्या मलाई उनको स्कुटीमा राखेर घुमाउन थालिन्। म झन् मक्ख थिएँ। मैले पनि घरमा के के जाति बहाना बनाएर पैसा चाहियो भन्दै घरबाट पैसा लिएर उनी सन्ध्यासँग खर्च गर्न थालेँ। उनले पनि पैसा त कति कति खर्च गर्थिन्। सन्ध्याको त्यो हिसाबमा मेरो खर्च त केही अंश पनि हुँदैन थियो र पुग्दैन थियो पनि। हामी घुम्दै थियौँ। सन्ध्या अलि पर थिइन्। म सन्ध्याको मोबाइल हेर्दै बसेको थिएँ। यतिकैमा उनको मोबाइलमा my love नाम लेखेको नम्बरबाट फोन आयो। त्यो देखेर म झसङ्ग भएँ। My love. त्यो फोन आएको देखेर मेरो शरीर नै मरेर आयो। मनका चाहनाहरू अनि सपनाहरू आफैमा शहीद हुन थाल्यो। अरू नै कोही थियो भने मलाई चाहिँ किन यसरी नै यति धेरै माया देखाउनु परेको होला? सबै केटीहरू यस्तै रहेछ। एक मनले यस्तै सोच्दै थियो, तर अर्को मनले भने मेरै गल्ती हो, न केही मिल्छ न त स्तर नै मिल्छ, ऊ जस्तो प्रति हराउनु मेरो नै गल्ती हो। अर्को मनले हल्का सान्त्वना दिँदै भन्दै थियो। मनमा के के थरी कुराहरू खेल्न थाल्यो। सपनाहरू जलेर खरानी हुँदै जान थाल्यो। म आफूले आफूलाई कत्रो सपना देखेको बल्ल भयो भन्दै गाली गर्दै थिएँ। आफूले आफ्नै मनलाई के के थरी गाली दिएर गलत साबित गर्न थालेँ। न त केही बोल्न सकेँ न त केही भन्न नै सकेँ। बस त्यही फोन हेर्दै निराश हुन थाल्यो मेरो मन। के के सोच्दै थिएँ, एक्कासी झसङ्ग भएँ। मोबाइलमा my love लेखेको मान्छेको फोन अझै बज्दै रहेछ। दौडिँदै गएर त्यो फोन सन्ध्याको हातमा दिएर मन निराश बनाउँदै अर्कोतर्फ अगाडि बढ्न थालेँ। एक्कासी सन्ध्याको बोली सुनेर अगाडि बढ्दै गरेका मेरा पाइलाहरू ठाउँको ठाउँ रोकिन पुग्यो। हेलो बाबा। फोन उठाउँदै यताबाट सन्ध्याले बोलिदिन्। चल्दै गरेको पाइला मात्र रोकिएको थिएन, रोकिएको धड्कन पनि खुलेर चल्न थाल्यो। मनमा फेरि रहरको पालुवाहरू अङ्कुरण हुन थाल्यो। त्यो बाबा भनेको शब्दले नै प्रश्न बनाउँदै थियो उनी अरू कोही होइन, बाबा छोरी हो भन्ने कुरालाई। आखिर बाबासँग नै त धेरै प्यार हुने गर्छ। अक्सर पहिलो प्रेम नै बाबा हो। उहाँको नम्बर my love लेख्नु कुनै नौलो कुरा थिएन, तर मेरो सोच गलत हुन पुग्यो। मनमा उनीप्रतिको विश्वासको वर्षा हुन थाल्यो र पहिले झैँ उनीसँगको सपनाहरू साकार पार्न खुसी र मनका तरङ्गहरूको उत्पत्ति हुन थाल्यो। हृदयमा मायाको सिँचाइ हुन थाल्यो अनि क्षणभरमै उजाड भएको प्रेमको मरुभूमिले सिँचाइ पाएसँगै उनकै मुस्कुराहटमा फुल्दै र फल्न थाल्यो। मनका मनमन्दिर फेरि पनि पुनर्निर्माण हुन थाल्यो। उनलाई नै अति प्यारो लाग्न थाल्यो। म यता बसेर सन्ध्याको बाबासँग बोल्दाको त्यो खुसी अनि मुस्कानलाई आँखाबाट खिचेर यो मनको कुना कुनामा सजाउन खोज्दै थिएँ। मसँग जति खुसी हुन्थिन् त्यो भन्दा पनि खुसी बाबासँग बोल्दा उनको मुहार छर्लङ्ग देखिन्थ्यो। म त्यही दृश्यलाई नजिकैबाट निहाल्दै आफ्नो ओठमा पनि मुस्कान छर्ने प्रयत्न गर्दै थिएँ। यतिकैमा सन्ध्या र बाबा बीचको कुराकानी सकियो। उनीहरूको फोन सम्पर्क अन्तिम चरणमा पुगेसँगै दुवैजनाले बिदाईको शब्द निकाल्दै समाप्ति गरे। फोन राखे सँगसँगै सन्ध्याले मतिर हेरेर मिठो मुस्कान दिइन्। म त्यही मिठो मुस्कानमा भुलेको मान्छे मुटुमा तिर लागेसरी लाग्यो। उनको हाँसोको तिर मुटुमा लागेसँगै मेरो पनि कलिलो अधर खुल्दै मुस्कानको असीमित बहार निस्क्यो। के हो सुशान्त, आज त खुब मिठो मुस्कान छर्दैछौ त, उनले जिस्क्याउँदै भनिन्। म पनि मुसुक्क हाँस्दै आफ्नो टाउको इसारामा उनलाई हल्का हल्का भनिदिएँ। उनले नजिकै आएर मेरो गालामा उनको अधर मिलाएर चुम्बन गरिन् अनि मेरो निधारमा पनि। यो मेरो लागि दोस्रो पटकको चुम्बन थियो। पहिलो पटक पनि सन्ध्याले पहिलो दिनमा नै गरेकी थिइन् र आज पनि उनले नै चुम्बन गरिन्। म भने केही पनि नबोलेर बस हाँस्दै बस्दै गरेँ। किन हाँसेको फेरि? सन्ध्याले प्रश्न गरिन्। केही नै, इसारा गर्दै जवाफ दिएँ। भन न के हो, किन हाँसेको भने? म फेरि पनि लजाउँदै शिर निहुराएर केही पनि बोल्न सकिनँ। सायद पहिलोपल्ट भएर होला मलाई कस्तो कस्तो महसुस हुँदै थियो, साथै लाज पनि लाग्दै थियो। के हेर्दै हाँसेको, खुरुक्क यहाँ पप्पी गर त। मलाई त्यो पप्पी भनेको शब्द बुझ्न गाह्रो भयो, के भनेको थाहा पाउन सकिनँ। के हो यो पप्पी भनेको फेरि? मैले उनलाई सोधेँ। अरे बाबा, पप्पी भनेको पनि थाहा छैन, किस गर भने क्या, अहिले मैले गरेको जस्तै।
उनले मुसुक्क हाँस्दै भनिन्। तर मेरो मुटुले भने ठाउँ छोडिसकेको थियो। के गर्ने नगर्ने सोच्न पनि सकिनँ। छिटो के हेरेर बसेको होला लाटो जस्तो, आँखा मार्दै बोलिन्। मेरो धड्कन पहिलेको भन्दा दुई गुणा चल्न थाल्यो। कसरी गर्ने हो, शरीर काम्न थाल्यो। छिटो क्या, जिद्दी गर्न थालिन्। मेरो पुरै शरीरबाट पसिना झर्न थाल्यो। अनुहार पनि पुरै रातो हुन थाल्यो। डरको त झन् कुरै छैन। मेरो सास बन्द हुँदै थियो। तर उनको त्यो जिद्दीको अगाडि मेरो डर अनि मेरो लाजको कुनै कदर हुन सकेन र भएन पनि। सन्ध्या झन्झन जिद्दी गर्न थालिन्। फेरि मैले पपी नगरेकै खण्डमा उनी रिसाउने चेतावनी दिन थालिन्। के गर्नु के नगर्नु म त अलमल्ल परेँ। ल खुरुक्क गर यहाँ छिटो छिटो, उनले आँखा पनि चिम्म गरिन्। मलाई पनि डर थियो उनको मन दुखाएँ भने त मेरो सपना नै खरानी हुन्छ। उनलाई खुसी बनाउनकै लागि भए पनि उनलाई चुम्बन गर्नै पर्ने भयो। उनले पहिले नै आँखा चिम्म गरिसकेकी थिइन्। मै पनि आफ्नो आँखा चिम्लेर उनको दुवै गालामा चुम्बन गरिदिएँ। उनी आँखा खोल्दै मुसुक्क हाँसिन्। उनको दुईवटै हात अगाडि बढाएर मेरो टाउको पछाडि राखेर आफूतिर तान्दै मेरो ओठमा उनको त्यो कलिलो अधरलाई जुदाएर चुम्बन गर्न थालिन्। म केही बोल्नै सकिनँ। मलाई एकदमै अनौठो महसुस हुँदै थियो। त्यस्तो कार्य पहिलो पटक भएर होला सायद। निकै अप्ठ्यारो महसुस हुँदै थियो। करिब 1 मिनटसम्म उनको जिब्रोलाई मेरो मुखभित्र चलाउँदै थिइन्। थोरै समयको लागि छुट्याएर फेरि ओठमा ओठ जोडेर चुम्बन गर्ने गर्थिन्। 1 मिनटपछि उनले मलाई पुरै तर्फबाट स्वतन्त्र हुन दिइन्। उनको अधर निकाल्दै मलाई प्रश्न गरिन्, कस्तो लाग्यो, मजा आयो कि नै? उनको प्रश्नको जवाफ मसँग थिएन अनि मैले उनको हातमा लेखिदिएँ, यो मेरो पहिलो पटक हो। सन्ध्याले मैले लेखेको हेरेर हाँस्दै फेरि पनि किस गरिन् अनि अब त 2 पटक भयो नि। टाउको हल्लाउँदै भयो भनिदिएँ। यसरी नै त्यो दिनको हाम्रो भ्रमण सकियो। हामी पहिलेको जस्तै गरेर आफ्नो घरतिरको यात्रामा अगाडि बढ्न थाल्यौँ। केही समयको यात्रापछि हामी दुवैजना म बसेको घरमा पुग्यौँ अनि एकछिन विश्राम गर्नतिर लाग्यौँ। आकृति आफ्नो पढाइको लागि पोखरा गइसकेकी थिइन्। अब त्यहाँ आमा र म मात्र थियौँ। साँझ पर्न पर्न लागेको थियो। सन्ध्या र म मेरो कोठामा आराम गर्दै थियौँ। सन्ध्या बोलिन्, ल है सुशान्त, अब म घर जान्छु। मैले भने, किन र आज यतै बसे पनि हुँदैन? सन्ध्या बोलिन्, अहिले नै किन हतार, त्यो दिन पनि आउँछ, पर्खेर बस्दै गर न। सन्ध्याले मुसु मुसु हाँस्दै भनिन्, ल ल हुन्छ त्यो पनि भन्दै मैले सन्ध्यालाई ओठमा एक किस गर्दै बिदा गरिदिएँ। अब त बानी पर्यो क्यारे है, जिस्काउँदै उनले पनि मेरो ओठमा ओठ जोडेर चुम्बन गरिन्। ल भाइ, सन्ध्याले हात हल्लाउँदै भनिन्। मैले पनि आफ्नो हातले इसारा दिँदै बाई भनिदिएँ। हामी दुवैजनाले खाना बाहिरबाट नै खाएर आएको हुँदा आज मलाई खाना खान पनि मन थिएन र खाइन पनि। एकैछिन आराम गर्दै थिएँ, सन्ध्याले फोन गरिन्। बोल्न सक्दिनँ भन्ने उनलाई थाहा थियो। उनले पक्कै अनलाइन आउनको लागि फोन गरेको हुन् भन्दै म अनलाइन आएँ। म त आइपुगेँ घरमा। ए हो र, नजिकै छ कि क्या हो यहाँबाट? नजिकै छ, 15 मिनट लाग्छ। ए के गर्दै हो त नि? सन्ध्यालाई सम्झेर बसेको नि, अरू के काम हुन्छ र? धेरै गफी बन्नु पर्दैन, अरू नै कसैलाई सम्झेर बसेको होला अनि ठिक्क चाहिँ मलाई हेर न। हो क्या है, मेरो जिन्दगीमा तिमी बाहेक को नै छ र? खोइ के थाहा, हुन पनि सक्छ नि। छैन नि बरै छैन। ल ल अब सुत्छु म त, धेरै थाकेको छु। हस् हुन्छ भाइ, ल भाइ। यत्तिकैमा हाम्रो साँझको वार्तालाप सकियो। उनी सँगसँगै म पनि निदाउन पुगेँ। यसरी नै दिन बित्दै थियो। हरेक दिन मलाई सन्ध्याले लैजाने र ल्याउने गर्ने गर्थिन्। म पनि त्यो उनको मायामा चुर्लुम्म डुबेको थिएँ। एक दिनको कुरा हो, सधैँ झैँ सन्ध्या र म पढाइसकेर एकैसाथ घरतिर जान लाग्यौँ। सधैँ सन्ध्याले मलाई लैजाने बाटो नलगी आज अर्कै बाटो लिएर गइन्। मेरो मनमा हल्का डर उत्पन्न भयो, कहाँ लिएर जान लागेको मलाई? मैले सन्ध्यालाई प्रश्न गरेँ। चुप लागेर बस न, जहाँ लगे पनि लान्छु। मेरो मनमा भने डरको भुइँचालो आउन सुरु भइसकेको थियो। मेरो मनमा कति पनि शान्ति हुन सकेन। सन्ध्याले भने आफ्नै गतिमा स्कुटी अगाडि बढाउँदै थिइन्। केही समयको यात्रापछि एउटा ठुलो अनि महल जस्तो घरको छेउमा लगेर स्कुटी रोकिन्। ल झर त अब, सन्ध्याले भनिन्। म पनि डराउँदै झरेँ। सायद म जस्तोसँग मायाको नाटक गरेको केही न केही पक्कै गर्नको लागि हो अनि त्यो दिन आजै होला। मेरो मनमा उनीप्रति नकारात्मक सोच आउन थाल्यो, तर उनको सामु भन्न भने सकिरहेको थिइनँ। मनमा भने डरको पहिरो चल्दै थियो। आऊ भित्र जाउँ। सन्ध्याले मेरो हातमा समाएर त्यही महल जस्तो घरभित्र लिएर गइन्। म पनि डराउँदै डराउँदै थरथरी काम्दै गरेका आफ्ना पाइलाहरू अघि बढाउँदै थिएँ। के हुने हो आज? मेरो मनमा के के थरी कुराहरू खेल्दै थिए। ह्या, जे भए पनि होस्, अर्को मनले आफैलाई केही हदसम्म सान्त्वनाको बीज छर्दै थिए। दुवैजना हातमा हात मिलाएर त्यो महल जस्तै शानदार घरभित्र प्रवेश गऱ्यौँ। त्यो कुनै महलभन्दा कम्ती थिएन र त्यही दृश्यलाई निहाल्दै आफैमा हराउन थालेँ। मनको त्यो डर पनि केही हलुका भएर आयो।
कस्तो छ यो घर, कस्तो लाग्यो सुशान्त तिमीलाई? सन्ध्याले मेरो छेउमा चिमोड्दै भनिन्। राम्रो छ, एकदम सुन्दर छ। मैले पनि हातको इसारामा उनको प्रश्नको उत्तर दिएँ। डराएको छौ कि क्या हो तिमी त? हँ? हल्का हल्का। किन डराएको, यो मेरो घर हो। ए हो र? मनमा केही डर हट्न थाल्यो। अब डराउने होइन है, बाबा हुनुहुन्न, मुस्ताङ जानुभएको छ। ह सुन्छ, म मुसुक्क हाँस्दै भनिदिएँ। अब त मलाई कुनै डर नै थिएन सन्ध्याको घरमा, त्यो पनि सन्ध्या र म मात्र। अब डर कसको मान्नु र? मेरो मनमा खुसीको बिरुवाहरू अङ्कुराउन थाल्यो। म पहिलाभन्दा पनि धेरै खुलेर रमाउन थालेँ। कलेज पनि भोलि शनिबार बिदा नै थियो। कोठामा गएसँगै सन्ध्याले कलेजको कपडा चेन्ज गर्दै मलाई पनि उनकै जिन्सको प्यान्ट दिइन्। म लजाउँदै कपडा चेन्ज गर्नको लागि बाहिरतिर जान लागेको मात्र के थिएँ, मेरो हातमा चपक्क समाउँदै कहाँ जान लागेको फेरि, यहीँ चेन्ज गर्न, बाहिर जानु पर्दैन। म लजाउँदै कपडा चेन्ज गरेँ। कति राम्रो देखिएको भन्दै मेरो नजिकै आएर गालामा चुम्बन गर्दै एकछिन ल म आउँछु। सन्ध्याले निकै छोटो छोटो कपडा लगाएकी थिइन्। सहरी केटी भएर होला यो उनको लागि सामान्य थियो होला, तर मलाई अनौठो र बेग्लै महसुस हुँदै थियो। मलाई भने त्यो उनको शरीरको कपडा देखेर आफैमा लाज अनि केही हदसम्म शरीरमा इमोसन आउन थाल्यो। सन्ध्या उताबाट गिलासमा केही लिएर आइन् र मेरो छेउमा बसाल्दै भनिन्, पिउने गरेको छ कि नै? नै, म त कहिले पनि पिएको छैन, आज पिउनुपर्छ ल। नै नै, मलाई गाह्रो हुन्छ फेरि। म छु नि तिम्रो लागि, किन डराएको? म हुँदासम्म तिमीलाई केही पनि हुँदैन, कुरो बुझ्यौ? ल हस्। साँझको करिब 7 बज्न लागेको थियो। मैले आज पहिलोपटक बियर पिउन सुरु गर्दै थिएँ। थोरै बियर पिए लगत्तै मलाई पुरै नसा लागिसकेको थियो। आँखा नै तिरमिर गर्न थालेको थियो। बियर पिउन सुरु गरेको मात्र केही समय भएको थियो, सन्ध्याले आफ्नो कपडा पुरै खोल्न थालिन्। हेर्दा हेर्दै सन्ध्या पुरै तर्फबाट निवस्त्र भइन्। पुरै कपडा खोलेर नङ्गा भइसकेकी थिइन्। नङ्गै भएर मतिर झम्टिन थालिन्। म पनि नसाको तालमा थिएँ। पहिलाको भन्दा लाजको घुम्टो हटिसकेको थियो। उनको त नसालु आँखा मार्दै मेरो शरीरसम्म समाउन आइपुगिन्, तर पनि म केही गर्न सकेको थिइनँ। डरले हो कि लाजले म पुरै पसिना पसिना भइसकेको थिएँ, तर बोल्न भने सकेको थिइनँ। नजिकै आउँदै मेरो गालामा अनि ओठमा सबैतिर उनको त्यो कलिलो अधर जोड्दै चुम्बन गर्न थालिन्। उमेरै त रहेछ, त्यो विषयमा अनुभव नभए पनि मेरा शरीरले थाहा पाइसकेका थिए। प्यासी यौवनको पिलाहरू फुलेर आउन थाल्यो। म सोफामा बसेको थिएँ। त्यही सोफामा सन्ध्या गोडा धसेर बसेकी थिइन्। यत्तिकैमा उनले मेरो माथि लगाएको टी-सर्ट निकालेर पारीतिर फ्याँक्दै फेरि चुम्बन गर्न थालिन्। सायद उनी एकदमै उत्तेजनामा हुनुपर्छ क्यारे। उनले हाम्रो सम्बन्धको सीमा नै सबै पार गरिसकेकी थिइन्। ओइ सुशान्त, तिम्रो प्यान्ट पनि खोला। उनको त्यो बोलीले मेरो झन पसिना नै छुट्यो, तर पनि पहिलेको जस्तो लाज भने अलि थिएन। बैंसले भरिपूर्ण भएको मेरो शरीर, बढ्दै गरेको यो जवानीले सन्ध्याको त्यो नङ्ग शरीरका अङ्गहरूबाट यौवनका किलाहरू खडा हुँदै थिए। सन्ध्याले भनेको जस्तै मैले आफ्नो प्यान्ट खोलिदिएँ अनि फेरि त्यही सोफामा बस्दै थिएँ। त्यो पनि खोला सुशान्त। सन्ध्याले मेरो भित्री वस्त्र पनि खोल्नको लागि आग्रह गरिन् अनि मैले पनि सोही अनुरूप खोलिदिएँ। जब मैले आफ्नो भित्री वस्त्र खोलेँ तब म पनि सन्ध्या जस्तै निवस्त्र भइसकेको थिएँ। अब सन्ध्या र मेरो शरीरमा कपडा नामको कुनै नाम निशान पनि थिएन। म निवस्त्र भए लगत्तै खोइ किन किन सन्ध्या अति नै खुसी हुँदै हाँस्दै मेरो शरीरमा कता कता समाउन पुगिन्। म पनि उमेर पुगेको केटो, यौन उत्तेजना आउनु स्वाभाविकै थियो, त्यो पनि कुनै नङ्ग स्त्री देख्दा जो आफूले मन पराएको मान्छे। मेरो त्यो मर्दको हतियार पनि निकै उथल पुथल हुँदै थियो त्यो नङ्ग शरीर देखेर, जसलाई सन्ध्या उनको हातमा समाएर यौवनको रस निकाल्दै थिइन्। उनको र मेरो नङ्ग शरीर एक आपसमा समर्पित थियो। म पनि उनको शरीरमा हात राखेर कता कता हराउँदै थिएँ। रक्सीको नसाले छोडेछ क्यारे। मलाई भित्रैबाट लाज लागेर आउन थाल्यो। सायद त्यो कार्य पहिलोपटक भएर पनि होला, मलाई निकै अप्ठ्यारो महसुस हुन थाल्यो। सन्ध्या, एकछिन ल प्लिज। मैले सन्ध्यासँग आफ्नो हातको इसाराले समय मागेँ। किन फेरि के भयो? अप्ठ्यारो भयो कि क्या तिमीलाई? कस्तो बेग्लै महसुस हुँदैछ। अहिले मात्र हो अप्ठ्यारो, अब एकछिनमा सबै हराउँछ अनि आनन्दको संसारमा हराउन थाल्छौँ। मेरो अनुहारमा अनुहार जोडेर भन्दै थिइन्। नै सन्ध्या, यस्तो गर्नु हुँदैन, यो गलत भयो। मैले हल्का डराउँदै सन्ध्यालाई भने, केही हुँदैन क्या सुशान्त, यो त सामान्य हो, किन तिमीलाई यस्तो गर्न मन लागेको छैन र? जे भए पनि यो गलत हो भो, यहाँभन्दा धेरै गर्नु हुँदैन, हाम्रो हरकतको सीमा पार भइसकेको छ, फेरि पछि हामी दुवैलाई गाह्रो हुन्छ।
ह्या, के के सोच्ने होइन, ल यो बियर खाऊ अनि सबै त्यो समझदारीको भूत उत्रेर जान्छ। गिलासमा एक गिलास बियर दिँदै भनिन्। उनके भनेअनुसार मैले पनि त्यो बियरलाई सबै एकै पवनमा पिएर सकाइदिएँ। फेरि मलाई नसा लाग्यो, सबै चिज मधुरो लाग्न थाल्यो। हो रहेछ क्यारे, लाज र समझदारीको भूत मेरो दिमागबाट हटेर कहाँ गयो कहाँ पत्तै भएन। शरीरका कण कणबाट यौवनका मूल फुट्न थाल्यो। सन्ध्यालाई मात्र होइन, बिस्तारै मलाई पनि त्यो दृश्यले उत्तेजित बनाउन थाल्यो। यौवन उम्लेर आउन थाल्यो। सन्ध्याको हात मेरो मर्दको त्यो तीखो हतियारमा केही मिनटदेखि नै थियो। त्यही हात राखेर के के गर्दै थिइन् सन्ध्या। जे होस्, मलाई पनि बेग्लै किसिमको आनन्द आउन थाल्यो। उत्तेजनाले लट्ठ भइरहेका थिए मेरा यौन अङ्गहरू। मैले पनि आफ्ना हातहरू सन्ध्याको शरीरमा घुमाउन थालेँ। छातीका त्यो दुई जोडे पहाडसम्म मेरो हातमा पुग्यो। म त्यही छातीको कलिला पहाडमा हात बलाउँदै बेग्लै खालको क्षणिक आनन्दको गहिराईमा हराउन थालेँ। म कुनै बेग्लै संसारमा हराएको थिएँ। आनन्दको सागरमा चुर्लुम्म डुबिसकेको थिएँ। सुशान्त प्लिज छिटो, सहन गाह्रो भयो। सन्ध्याको मुखबाट यस्तै आवाज निस्कँदै थियो। स्वाँ स्वाँ लामो लामो सास फेर्दै छिटो के सुशान्त, छिटो प्लिज छिटो, यस्तै भन्दै थिइन् उनी। उनको त्यो प्यासी तनलाई बैंसको ओर्लेको भेल निकै नै सम्हाल्न मुस्किल हुँदै थियो। त्यो बन्द कोठाभित्र उनको चर्को आवाज पुरै कोठामा सुनिन थाल्यो। त्यो कोठा नै रोमान्टिक हुँदै थियो। आखिर छोरा मान्छे न परे, म पनि के कम थिएँ र, बस अनुभव मात्र थिएन। त्यो उमेरमा आइपुग्दासम्म केही केही कुरा त सुनेको पक्कै पनि थिएँ। हाम्रो त्यो दृश्य कुनै अश्लील भिडियोभन्दा कम्ती भएको पनि थिएन। पहिलो पटक भएर होला सायद मलाई बेग्लै महसुस अनि अनौठो अनुभूति हुँदै थियो। एक मनमा गलत त गर्दै छैन प्रश्न खडा हुँदै थियो। एक बारको जुनी हो, जे पर्छ पर्छ अर्को मनले भन्दै थियो। उनको त्यो बोलाइ अनि त्यो धड्कनको चालले नै प्रष्ट बताउँदै थियो उनको अवस्था सहन गर्न सक्ने स्थितिमा थिएन र होस् पनि कसरी। शारीरिक परिवर्तन न हो, प्रकृतिको then न हो, एक आपसमा केटा अनि केटी जोडिँदा अनि त्यो नङ्ग यौन अङ्गहरू देख्दा कसको मन शान्त होला र। आज म अनि सन्ध्या पनि यसैको एक पात्र थियौँ। स्वाँ स्वाँ फेर्दै गरेको उनको त्यो तातो श्वास मेरो मुखभरि नै पोल्ने गरी फुक्दै थियो। उनको हरेक शब्दमा मुख सुक्खा भएको जस्तो आवाज आउँदै थियो। सुशान्त प्लिज छिटो, उनको मुखबाट सुक्खा आवाज बार बार यही निस्कँदै थियो। म पनि उनको त्यो उत्तेजनात्मक आवाजमा लट्ठ थिएँ। यत्तिकैमा उनले आफ्नो हात मेरो गुप्ताङ्गबाट निकाल्दै त्यही सोफामा लड्न पुगिन्। सुशान्त छिटो क्या, गाह्रो भयो मलाई। लामो लामो साससँगै उनको मुखबाट यस्तै आवाज आइरहेको थियो। नङ्गा हाम्रो शरीर एक आपसमा टाँसिएको थियो। म उनको माथि र उनी तलतिर थिइन्। मैले पनि आफ्नो बलबुताले भ्याएसम्म उनीमाथि आफ्नो शरीरको सम्पूर्ण भार सुम्पिरहेको थिएँ। म उनको माथिबाट जवानीको जोस निकाल्दै उनको शरीरमाथि मच्चिन थालेँ र आफ्नो ओठलाई सन्ध्याको ओठसम्म पुर्याएर चुम्बन क्रिया पनि अगाडि बढाउन थालेँ। सन्ध्याले पनि तलबाट दुवै हातले मेरो टाउकोमा समाउँदै मुखमा मुख जोडेर एक आपसमा चुम्बन कार्यलाई सहज र अगाडि बढाउनको लागि प्रोत्साहन दिँदै थिइन्। म झन् त्यो जोसमा होस नै गुमाएर उनीमाथि जोड जोडले जम्पिङ गर्न लागिरहेको थिएँ, उफ्रिँदै थिएँ। सुशान्त प्लिज अझै, सुशान्त प्लिज अझै। चुम्बन गर्दै गरेको उनको त्यो मुखबाट आधा आधा आवाज काटेर यस्तै यस्तै आवाज निकाल्दै कराउँदै थिइन्। त्यो बोलीले मलाई झन् झन् ऊर्जा पैदा हुँदै थियो। उनको त्यो बोलीमा बोली मिलाउँदै झन् झन् कसिन थालेँ। आज उनको र मेरो बिचमा कुनै सीमा नै थिएन। जुन सम्बन्ध श्रीमान श्रीमती बिचमा हुनुपर्ने हो त्यो सन्ध्या र मेरो बिचमा हुँदै थियो। यो शारीरिक सम्बन्धभन्दा अर्को नजिकको सम्बन्ध अरू के नै हुन सक्थ्यो र, सायद हुँदैन पनि होला। सन्ध्या र म आज कुनै बेग्लै दुनियाँमा हराउँदै थियौँ, जुन दुनियाँमा भन्दा गहिरो सम्बन्ध अरू कुनै थिएन होला। म एकैछिन रोकिँदै सन्ध्यालाई प्रश्न गरेँ, पुग्यो कि नै तिमीलाई? नै, अझै पुगेको छैन, प्लिज मोर, प्लिज मोर। तर मलाई पुग्यो, म त थाकिसकेँ। प्लिज सुशान्त एकछिन न, प्लिज मेरो लागि। मैले हस् भने। उनलाई अझै नपुगेको जानकारी पाएसँगै मैले फेरि आफ्नो कार्यलाई सुरु गर्न थालेँ। केही समयपछि उनको आवाजमा नै परिवर्तन आयो। लामो लामो सास फेर्दै स्वाँ स्वाँ गर्न थालिन्। आँखा चिम्लेर स्वाँ स्वाँ गर्दै थिइन्। एकैछिनको त्यो जवानीको रासलीलापछि उनको फेरि आवाज आयो, स्टप प्लिज स्टप, सुशान्त पुग्यो मलाई, पुग्यो पुग्यो, सन्ध्या प्लिज वान मोमेन्ट। यसरी नै त्यो रातको हाम्रो अनैतिक सम्बन्धको अन्त्य हुन पुग्यो र अपवित्र छविलाई त्यहीँनिर पूर्ण विराम लगायौँ। सन्ध्यालाई के हुँदै थियो त्यो मलाई के थाहा भयो र, अनि थाहा होस् पनि कसरी अरूको मनको सोचाइ अनि अरूको दिमागमा खेल्दै गरेको कल्पनायुक्त कुराहरू। सायद अरू कुनै किताबको सूत्र अनि कुनै सिद्धान्त भएको भए म मुखबाट फ्याट्ट भन्ने थिएँ, तर के गर्नु, यो त मायाको विषय थियो जुन मैले अध्ययन गर्न भर्खर सुरु गर्दै थिएँ।
यो मायाको किताब पनि अचम्मको रहेछ। हरेक प्रश्नको हरेकसँग फरक उत्तर अनि हरेक सवालको बेग्ला बेग्लै जवाफ। म अचम्म थिएँ। स्कुल वा कलेजको किताबमा त ती निश्चित प्रश्नको एकमात्र उत्तर हुन्छ, एकमात्र सही सवाल हुन्छ, तर यो मायाको किताबमा भने फरक फरक हुँदो रहेछ बुझ्दै थिएँ। सन्ध्याको दिमाग कहाँ थियो, के गर्दै थियो अनि के सोच्दै थियो, तर मेरो दिमागले भने आजको त्यो हाम्रो कालो हरकत अनि अब के हुने होला मनमा यस्तै खेल्दै थियो। मन मस्तिष्कमा नकारात्मक कुराहरू मात्र आफ्नो मनमानी घर बनाउँदै थिए, डेरा जमाउन खोज्दै थिए। एक मनले सही साबित गर्न खोज्दै थियो भने अर्को मनले भने यो अवश्य पनि गलत हो भन्ने पुष्टि गर्ने तर्खरमा थियो। हुन त हो, यो कार्य विवाह पहिले नै गर्नु ठिक होइन पक्कै, तर के गर्नु, यो चुलबुली उमेरमा मनले कहाँ मान्थ्यो र। सन्ध्या शिथिल भएर होला सायद हल्का थाकेको महसुस गर्दै ती सोफामा सुतेको जस्तो गर्दै थिइन्। तर मेरो दिमागमा भने के के जातिको कुराहरूले नाचगान गर्दै थियो। मुटु पनि दुःख दुःख गर्दै धड्किरहेको थियो। अब के हुने हो त्यो विषयमा मैले सोच्दा सोच्दै कुन निष्कर्षसम्म पुग्ने हो गाह्रो भयो। सोचाइको जति नै गहिराइसम्म पुगे पनि अह के निदो गर्न पटक्कै सकेन। ए सन्ध्या, हातले उसको शरीरमा छुँदै बोलाएँ, भन न के भयो? अनि आज मलाई खाना खुवाउने होइन? आजको खाना नै यही हो कि क्या हो? एकछिन पर्ख न यार, तिमीलाई खानाको भाग पनि पुग्यो कि क्या हो? पागल चुप, खाना त खानुपर्छ नि। जुरुक्क उठेर भित्तामा चल्दै गरेको घडीमा हेरिन्, रातको 9 बजिरहेको थियो। कति छिटो 9 बजिरहेको रहेछ नि। हो त नि, अर्कै दुनियाँमा भएपछि कहाँ थाहा हुन्छ त तिमीलाई, मैले जिस्क्याउँदै भने। उनको मुखबाट बोली निस्केन, बस मिठो मुस्कान निस्क्यो, जुन मुस्कान मेरो लागि लाखौँमा एक लाग्थ्यो। यतिकैमा आफ्नो आफ्नो कपडा लगाउँदै बाहिर खाना खानको लागि होटलतिर निस्क्यौँ र खानासाना खाएर आएर बर्लङ्ग बेडमा पल्ट्यौँ। दुवैजना थकित थियौँ। त्यो रात यसरी बित्यो जस्तो हामी श्रीमान श्रीमती सरह थियौँ, एकअर्काको अङ्गालोमा बेरिएर। भोलिपल्ट शनिबार परेको भएर हाम्रो कलेज बिदा थियो। सम्पूर्णमा अवगत नै हुनुपर्छ, नेपालमा शनिबार सम्पूर्ण सरकारी कार्यालय तथा कर्मचारीको लागि बिदा हुने गर्दछ। हाम्रो पनि बिदा नै थियो। ए सुशान्त, घुम्न जानुपर्छ होला आज पनि? जाने हो? नाइ, मसँग लगाएर जाने कपडा छैन, बिल्ला मात्र, म त नजाने है, तिमी जाऊ, म आफ्नो कोठामा जान्छु। के कुरा गरेको होला, म किनिदिन्छु नि मेरो प्यारो मान्छेलाई कपडा, किन टेन्सन गरेको, म छु नि तिम्रो लागि। यही हरेक अप्ठ्यारो अनि बाधा अड्चनमा म छु नि तिम्रो भन्ने शब्दले नै मलाई उनीप्रति मोहित बनाएको थियो। गाउँले ठिटो सहरियाको मायाजालमा परेको थिएँ। सोही अनुसार सन्ध्याले मलाई कपडा पनि किनेर ल्याइन् र मलाई हेर्दै मिठो मुस्कान छर्दै भनिन्, ल अब यो कपडा लगाउनुपर्छ है मेरो राजा। प्यारो मान्छेदेखि लिएर राजासम्म भन्न भ्याइसकिन्, तर म भने बोल्न पनि नसक्ने नाटक गर्दै थिएँ। सन्ध्याले किनिदिएको त्यही कपडाहरू लगाउँदै घुम्न जानको लागि तयारी भयो र सन्ध्यालाई भने, कस्तो देखिएको छ सन्ध्या? अरे वाह, मेरो हिरो सुप्पर देखिएको छ भन्दै हातको इसारामा पनि औँल्याउँदै थिइन्। यतिकैमा नजिकै आएर मेरो गालामा चुम्बन गरिन्, माया गरिन्, किस गरिन्। म झन् मक्ख हुन थालेँ। दुवैजना तयारी भएर घुम्नको लागि निस्क्यौँ। सधैँ झैँ म सन्ध्याको पछाडि बसेर चिसो हावा सरेर खाँदै त्यो हावाको मजा लिँदै थिएँ। म धेरै नै रमाएको देखेर नै होला, म त्यो पल धेरै एक्साइटेड भएको देखेर हुनुपर्छ सायद सन्ध्याले उनको स्कुटीको गति झन् तीव्र रूपमा रूपान्तरण गर्दै यात्रा अगाडि बढाउँदै थिइन्। त्यही स्कुटीको बेगसँगै म पनि चिसो बताससँगै काने खुसी गर्दै आफै आफैमा रमाउँदै थिएँ। त्यसैमा त्यो सन्ध्याको साथ आहा, खुसी नहुने त कारण नै थिएन। म आज निकै नै खुसी हुँदै थिएँ। खोइ के हुन लागेको हो कुन्नी थाहा भएन, तर मेरो मन भने एकदमै नाच्दै थियो। खुसीले मयूर झैँ नाच्दै थियो। मेरो त्यो खुसी सन्ध्याले पनि महसुस गर्दै थिइन्। मेरो मुख नबोले पनि उनले मेरो धड्कनबाट नै थाहा हुने गर्थ्यो कि मलाई के हुँदैछ र कस्तो हुँदैछ भनेर। भनिन्छ नि, मायामा दुई मुटु एक धड्कन हुन्छ। एउटा मुटुले बोल्न खोजेको अर्को मुटुलाई थाहा हुन्छ अनि मुटु हुँदै मन अनि मस्तिष्कसम्म पुग्ने गर्छ अरे होला जस्तै लाग्न थालेको थियो मलाई पनि। हिजो आज जबकि मेरो मनको कुरा सबै सन्ध्या बुझ्ने गर्थिन्, हरेक मेरो समस्या उनले बोलीबाट नै बुझ्ने गर्थिन्। खोइ के माया हो यो, सन्ध्यासँग बुझ्दै थिएँ म पनि। सन्ध्या र मेरो भेट भएको करिब 8-9 महिना बित्ने तर्खरमा थियो। उनको र मेरो मायाको घर बनेको पनि लगभग त्यति नै भएको थियो। सन्ध्याले मलाई कुन रूपमा अनि कस्तो आशाले मेरो नजिक हुँदै थिइन् त्यो त मलाई पनि खासै थाहा भएन। होस् पनि कसरी अरूको मनको कुरा अनि अरूको इच्छा चाहनाहरू। तर मेरो मन मन्दिरको त्यो पवित्र आँगनमा सन्ध्याको पाइला र त्यो अन्ध्यारो घरलाई सन्ध्याको रोशनीले उज्यालोमय बनाएको थियो।
यहाँसम्म कि उनको लागि म मन्दिर अनि उनी देवता जस्तै बनाएर आफ्नो मनको कुना कुनामा अनि त्यो मन बसेको दिलको भित्ता भित्तामा सजाएको थिएँ। उनको तस्बिर मोबाइलमा मात्र होइन, जिन्दगीको हरेक वाल वालमा सजाएको थिएँ। यो माया भनेको नै यस्तै रहेछ क्यारे, न त जात हेर्छ न त कुनै धनी गरिब। म एउटा गरिब केटो कसरी त्यो सम्पन्न परिवारकी केटीसँग माया लाउन पुगे अचम्म लाग्ने गर्थ्यो। म त छेत्रीको छोरा हुँ, तर पनि म छेत्री हुँ भन्दा कसैले पनि विश्वास गर्दैनथे। सबैले कि मगरको छोरा हो कि त तामाङको छोरा हो, छेत्री त होइन भन्ने गर्थे। तर उनीहरूले भन्दैमा म कहाँ मगर अनि तामाङ बन्न सक्थेँ र? त्यो सम्भव पनि त कहाँ छ र? केही समयको रमाइलोपछि, त्यो अविश्वसनीय अनौठो यात्रापछि सन्ध्याले बाटो छेउ लगाउँदै कार्यवाहक यात्रालाई पूर्ण विराम लगाउन थालिन्। स्कुटी रोकिएसँगै झट्ट हेरेको एउटा नास्ता पसल रहेछ, जहाँ लेखिएको थियो मालतीको नास्ता पसल। आज बिहान दुवैजनाले नास्ता नखाएर नै आएको कारण भोक पनि लागेको नै थियो। त्यो चिसो चिसो मौसममा नास्ता खानको लागि भित्र लाग्यौँ, जहाँ मालतीको नास्ता पसलमा। जब हामी भित्र गयौँ तब अचम्म परे म त। त्यो बाहिर जति सुन्दर वातावरणमा सजिएको त्यो सानो पसलभित्र झन् सुन्दर र मनै लोभ्याउने दृश्यहरू थिए। म त्यो पसलको नास्ता भन्दा पनि त्यो रङ्गीन बाँसबाट बनेको बेग्लै खालको संसार झल्काउने त्यो रमणीय सुन्दर कोठा हेर्दै थिएँ। यतिकैमा मेरो मुखबाट झट्ट आवाज निस्क्यो, मालती। हजुर भन्नुहोस्। मालतीले झसङ्ग हुँदै मात्रै हेरिन्। त्योभन्दा पनि अर्को झड्का त सन्ध्यालाई लाग्यो। मालती सँगसँगै सन्ध्या पनि झसङ्ग हुँदै थिइन्। आँखा तन्काएर मतिर हेर्दै थिइन्। यो कारण कि सन्ध्याले मेरो बोली पहिलो पटक सुन्दै थिइन्। सुशान्त, तिमी हो बोलेको? सन्ध्याले म माथि प्रश्न गरिन्। म डरले थरथरी काम्न थालेँ। मेरो शरीरमा डरको कम्पन उत्पन्न भयो। किन बोलाउनु भयो होला हजुर? उताबाट त्यो नास्ता पसलकी साउनी यानि कि मालती पनि बोलिदिँदै मतर्फ आइन्। एकातिर सन्ध्याको प्रश्न अनि अर्कोतिर त्यो पसलकी साउनी मालतीको प्रश्न बीचमा मेरो के हुने होला अब भन्दै डरले काम्दै गरेको शरीर थियो। कसको प्रश्नको पहिले जवाफ दिने? म आफैमा अलमल्ल परेको थिएँ। के बोल्ने कसरी बोल्ने भनेर सोच्नसम्म पनि कति सकेको थिएन। मसँग यत्रो समयसम्म चिटिङ गरेको भनेर सन्ध्या टाढा हुने नै भइन्। मनमा यस्तै कुराहरू खेल्दै थियो। मलाई माफ गर सन्ध्या, आजसम्म म नबोल्ने भएर तिम्रो सामु नाटक गर्दै थिएँ। आज त्यो पल खुल्यो, सत्य लुकाउन सकिँदैन भन्थे, हो रहेछ। आफ्नो शिर भुइँतिर झुकाएर सन्ध्या सामु गल्तीको प्रायश्चित गर्न थालेँ। अनि यत्रो दिनसम्म किन नबोलेको त? सन्ध्या हल्का रिसाउँदै प्रश्न गरिन्। मलाई त्यो कुराको डर थियो कि पहिलोपटक तिमीले मुखले बोल्दैनौ हो भनेकी थियौ अनि मलाई माया गरेको थियौ हो, त्यही माया गुमाउने डरले बोल्न सकेको थिएन। मेरो आँखामा हल्का आँसु रसाउन पुग्यो। आँसुलाई आफ्नै हातले सफा गर्दै आफ्नो टाउको अर्कोतिर मोड्न थालेँ। के हो, किन बोलाउन भएको होला भन्दै मतर्फ आएकी मालती पनि हाम्रो त्यो कुराले पाइला रोक्दै मौन थिइन्। मौन भएर नै हाम्रो त्यो कुराकानी र त्यो हाम्रो दृश्यलाई नजिकबाट निहाल्दै अचम्मित हुँदै थिइन्। पागल खुब जानेको रहेछ। म त तिमीलाई माया गरिहाल्थेँ नि, यस्तो नाटक गर्नुपर्छ त प्यारो मान्छे अनि ज्ञानी मान्छे भएर पनि। मेरो छातीमा मुक्काले हल्का हान्दै मलाई अँगालो हाल्न थालिन् अनि मेरो आँखाको आँसुलाई उनको त्यो कोमल अनि अति प्यारा हातले सफा गरिदिन थालिन्। जुन कुरा मैले सोचेको थिएँ त्योभन्दा ठ्याक्कै उल्टो हुन पुग्यो। मेरो बोलीले सन्ध्या टाढा बनाउँछ कि भन्ने डर थियो, झन् सन्ध्यालाई नजिक बनाइदियो। पहिलेको भन्दा पनि सन्ध्याले झन् धेरै, विगतको भन्दा पनि झन् धेरै माया देखाउन थालिन्। म पनि उनीबाट यही नै चाहन्थेँ। सन्ध्या र म अँगालोमा थियौँ। उता मालतीले भने हामीलाई निहाल्दै के के कल्पना गर्दै थिइन्। सन्ध्या र म नास्ता खाएर फेरि आफ्नो यात्रातिर अगाडि बढ्न थाल्यौँ। नास्ता पसलकी साउनी मालतीलाई बिदाईको हातहरू हल्लाउँदै यात्रा सुरु भयो। पहिले झैँ सन्ध्याले स्कुटी चलाउँदै मलाई पछाडि राखेर शनिबारको छुट्टी मनाउनको लागि यात्रा गर्दै थियौँ। केही समयको यात्रापछि हामी नजिकैको पार्कमा बसेर केही मिठा मसिना माया पिरतीका गफ गर्न थाल्यौँ। अब त म पनि सन्ध्याको अगाडि खुलेर बोल्ने भइसकेको थिएँ। अब आवाज निकाल्नको लागि सन्ध्याको अगाडि डराउनु पर्ने कुनै जरुरी थिएन र रहेन। मेरो बोली सुनेपछि सन्ध्या पनि पहिलेको भन्दा 10 गुणा हर्षित साथै मेरो बोलीप्रति मोहित देखिन्थिन्। अब त दुवैजना खुलेर माया प्रेमका कुरा अनि हरेक कुरामा बराबर बहस गर्ने भइसकेका थियौँ। मालतीको नास्ता पसलमा टन्न नास्ता खाएर आएको भएर नै होला भोक भने लागेको थिएन। सुशान्त, तिमी किन यत्रो समयसम्म नबोलेर बसेको हुँ? सन्ध्याले मेरो हातमा समाउँदै प्रश्न गर्न थालिन्। तिम्रो खुसीको लागि अनि पहिलो नजरमा नै नजिक भएकी तिमी मबाट टाढा हुने डरले यो गाउँले पाखे केटालाई राम्रो नजरले हेरिएको नजर फेरिन्छ कि भनेर। मैले जे सत्य हो त्यही भने, जे वास्तविक हो त्यही सरासर भने। आखिर हुन पनि त्यही थियो जुन मैले सन्ध्यालाई आफ्नै मुखबाट प्रस्फुटन गर्दै थिएँ। उनले भनिन्, खुब यत्रो समयसम्म बोल्ने मुखलाई कसरी रोकेर राख्न सकेको होला हौ तिमीले त? मैले भने, मलाई त्यो मेरो जन्मेदेखिको बोलीभन्दा पनि अति प्यारो तिम्रो खुसी लाग्ने गर्थ्यो। तिम्रो लागि यो बोली गुमाउन केही होइन जस्तो लाग्यो, त्यसैले नि। उनले भनिन्, कसरी सकेको होला, म त सक्दिनँ। मैले भने, जब तिमीलाई चाहनाको भन्दा पनि बाध्यताको बोझले थिच्न पुग्छ नि अनि थाहा हुन्छ। जब तिमी भन्दा पनि प्यारो अरू कोही लाग्छ नि तब थाहा हुन्छ। सबै कुरा गर्ने एउटै शब्द छ, त्यो हो माया। यही मायाले हँसाउँछ अनि यही मायाले रुवाउन पुग्छ। कहिले हाँसो दिन्छ त कहिले आँसु पिउन बाध्य गराउँछ। बुझ्न गाह्रो छ मायाको संसार। लामो सास फेर्दै थिएँ। सन्ध्याले भनिन्, चुप, धेरै भावुक हुने होइन, खुब भावनाको कुरा गर्न आउँछ तिमीलाई नै। माया माया भन्दै मायामै पागल हुन थालेपछि यस्तो हुँदैन है। मैले भने, तिमी मलाई माया त गर्छौ होला नि है। सन्ध्याले भने, अनि यो के हो त, माया होइन? माया गर्छु र त हरपल तिमीसँग हुन खोज्छु, सधैँभरि बोलिरहन खोज्छु, एकान्तमा पनि तिमीलाई खोज्छु। मैले भने, तिम्रो र मेरो हरेक कुरा फरक छ, न त स्तर मिल्छ न त केही। के यो माया सफल होला र? सन्ध्या बोलिन्, माया सफल हुनको लागि स्तर होइन मेरो प्यारा, हाम्रो मन मिल्न पर्छ, बाँकी त बिस्तारै मिल्दै जाने हो। मैले भने, तिम्रो बाबा अनि परिवारले स्वीकार गर्छन् होला त? सन्ध्याले भनिन्, त्यो त मलाई पनि थाहा छैन। यति भनेर सन्ध्याको बोली नै रोकियो। मैले भने, भो अब यहीँनिर स्टप गरौँ यो हाम्रो मायाको यात्रा। तिम्रो बाबा अनि तिम्रो परिवारले यो हाम्रो मायालाई स्वीकार्दै स्वीकार्नु हुने छैन। हाम्रो मायाको दुई मुटुलाई जोड्ने बन्दै गरेको पुल सफल हुन्छ, पुरा निर्माण हुन्छ होला जस्तो त मलाई लाग्दैन भन्दै म रोकेँ। सन्ध्या बोलिन्, के तिमी म बिना बाँच्न सक्छौ? मैले भने, समयले दिएको चोट सहन सकिँदैन भनेर कहाँ सुख पाइन्छ र? पछि गएर गहिरो चोटमा छटपटी खेल्नुभन्दा अहिले नै टाढा भएको ठिक छ। सन्ध्याले भनिन्, तिमीले एकदमै सही भन्यौ सुशान्त, सत्य यही हो र हामीले यही गर्दा सायद उचित होला। यति भन्दा भन्दै मेरो आँखाबाट आँसु झर्न थालेको थियो, तर बाध्यताले त्यो भन्न विवश थिएँ। मैले आँसु हटाउँदै भने, हो त, सही कुरा गरेको छु नि। सन्ध्या केही नबोलेर जुरुक्क उठिन् अनि विपरीत दिशातिर अगाडि बढ्न थालिन्। म भने त्यही आँसु बगाउँदै थिएँ। मलाई त थाहा थियो कि यो सम्बन्ध पक्कै सन्ध्याको परिवारले स्वीकार्दै स्वीकार्ने छैन, तर पनि उनीसँग यसरी माया बस्यो कि उनको मायामा म अन्धो हुन लागिसकेको थिएँ। उनी पनि उस्तै थिइन्। उनी पनि त म प्रति अनि मेरो मायाप्रति हराउँदै थिइन्। यहाँसम्म कि उनलाई म बिनाको हरेक क्षण अनि हरेक प्रहर निकै अप्ठ्यारो र असहज महसुस हुने गर्थ्यो। सिधा केही पाइला अघि गएपछि मलाई फर्केर हेरिन्। तब उनले मेरो आँखामा आँसु झर्दै गरेको देखिन्। के सोचेर चल्दै गरेको उनको त्यो पाइला एक्कासी रोकिए अनि फर्केर मतिर अगाडि बढ्न थालिन्। मेरो नजिकै आएर मलाई कसेर अङ्गालो हाल्दै झम्टेर उनी पनि मसँग रुन थालिन्। हाम्रो यो सम्बन्धले कस्तो रूप लिन्छ त्यो त थाहा छैन, तर म तिमीलाई नै अधिक माया गर्छु सुशान्त। तिमीबाट टाढा हुन अब मलाई धेरै कुरा गुमाउनुपर्छ। उनको मुखबाट यही आवाज आयो। म के बोल्नु के नबोल्नु भएँ। माया मैले पनि आफूलाई भन्दा धेरै गर्ने गर्थेँ, तर के गर्नु, धनी र गरिबको माया सफल हुँदैन कि डर थियो। यति धेरै माया गर्छौ सन्ध्या तिमी मलाई? मैले सन्ध्यालाई मायाको प्रेमिल प्रश्न गरेँ। मलाई तिम्रो गरिबीसँग कुनै मतलब छैन, म त तिम्रो भावना र मनसँग माया गरेको छु अनि म आफूले आफूलाई भन्दा पनि धेरै माया गर्छु। यो भन्दा मेरो लागि खुसीको कुरा के नै पो हुन सक्थ्यो र? यदि उनको र मेरो मन मिलेपछि बाँकी त जे पर्छ त्यही टर्छ। मेरो मनले यस्तै सोच्न थाल्यो। I love you Sandhya. I love you too Sushant. मैले व्यक्त गरेको मायामा उनको पनि प्रत्युत्तर आयो। यसरी नै हाम्रो त्यो दिन बित्यो र करिब 4 बजेतिर हामी आफ्नो वासस्थानतिर प्रस्थान हुन थाल्यौँ। जब हामी कोठामा पुग्यौँ तब दुःखद खबर सुन्न पर्यो, जुन कुराले सन्ध्या र म नै छक्क भयौँ। हामीलाई अध्यापन गराउने शिक्षिकाको केही समय अगाडि मृत्यु भएको रहेछ। उहाँकै शोक समारोहकै निमित्त भनेर 3 दिनको लागि कलेज बन्द हुने जानकारी पायौँ। केही समयमै प्रेम बस्यो, अति नै गहिरो प्रेम। हाम्रो प्रेम बसेको केही समयमै शारीरिक सम्बन्ध पनि भयो। त्यो पल साह्रै मिठो थियो र आज मुखले बोलेरै उनलाई प्रेम प्रस्ताव राखेको थिएँ। सिधा भन्नुपर्दा अब भने हामी आधिकारिक रूपमा प्रेमी प्रेमिका भएका थियौँ। त्यो दुवैको I love youमा बडो ताकत थियो। उनको बाबा त्यो दिन पनि आउनुहुने थिएन। यही हाम्रो लागि राम्रो समय बिताउने मौका थियो, अझ नजिक हुने मौका थियो। त्यो रात पनि सन्ध्या साह्रै उत्ताउली भएकी थिइन्। उनको हरेक हरकत देख्दा लाग्थ्यो उनी चाहिँ केटा, म चाहिँ केटी हुँ। म जे पनि गर्न धकाउँथेँ, डराउँथेँ, तर उनी खुल्लम खुल्ला बिन्दास। जुन अघिल्लो रात एकपटक भएको कुरा त्यो रात 3 पटकसम्म भयो। मतलब हामी रातभर सुतेनौँ।
एक त प्रेमिल जोडी, फेरि त्यो उमेर त्यस्तै, हरेक कुरा जान्न मन लाग्ने, गर्न मन लाग्ने, जोस उस्तै। यही कुराले हामी त्यो क्रियाकलापमा पुग्यौँ। निदाउनुभन्दा अघि मैले सन्ध्यालाई भने, सन्ध्या, 3-3 दिनको छुट्टी छ, घरमै मात्र कति बस्ने, यसो कतै घुम्न जान पाए पनि हुने नि। उनले इन्कार गरिन्, घुम्न त जाउँला तर टाढा कतै होइन, यही नजिक आसपास। अनि रात यही मेरो महलमा तिम्रो साथमा, बस त्यति भए पुग्छ मलाई। उनको अगाडि भन्न के सक्थे र मैले बस टाउको हल्लाएर सहमत भएँ अनि उनको निधारमा मिठो चुम्बन गर्दै छातीमा टसाएँ। उनी मुसुक्क निदाइन्। बिहान सन्ध्याको घरमा गाडीको आवाज सुनियो। त्यो सुन्न साथ हामी दुवै आत्तियौँ। म त आत्तिएको थिएँ नै, सन्ध्या पनि त्यस्तै थिइन्। भन्न थालिन्, ल बाबा त 3-4 दिनपछि आउँछु भन्नुभएको थियो त, पक्कै बाबा हो। उनी रुन थालिन्, सुशान्त तिमी निस्क यहाँबाट। मैले भने, म निस्क्यौँ कहाँबाट? दुवैजना हडबडाइरहेका थियौँ। कहाँ जाने कता लुक्ने सोच्दा सोच्दै हाम्रो कोठाको ढोका खुल्यो। हामीले राति सुत्ने बेला ढोका नलगाई सुतेका रहेछौँ। ढोका खुल्न साथ सन्ध्याले सोचेको सत्य साबित भयो। उनको बाबा नै हुनुहुन्थ्यो। हामी दुवैको सातो गयो भने बाबाको आँखा रिसले लालगेडी जस्तै भएका थिए। सायद सन्ध्याको लागि भनेर बाबाले केही गिफ्ट ल्याउनु भएको थियो क्यारे। त्यो ब्याग भुइँमा झऱ्यो। बाबा सिधै रन्थनिँदै आएर मेरो गालामा एक झापु लाउनु भयो। बाबा त्यत्रो मोटो मान्छे, म परेँ लुखुरे। उहाँको एक झापुमै म भुइँमा थचारिएँ। आँखा तिरिमिरी भए। भुइँमा थचारिएको ठाउँमै बोटलाको लात्तीले हान्नुभयो। म भुतुक्कै भएँ। सन्ध्या रुँदै कराउँदै बाबाको खुट्टा समाउँदै भन्दै थिइन्, बाबा छोडिदिनुहोस् उसलाई, म उसलाई धेरै माया गर्छु। यहाँ आउनुमा उसको कुनै गल्ती छैन, मैले नै बोलाएको हो बाबा, जे गर्नु छ मलाई नै गर्नुहोस्, उसलाई छोडिदिनुहोस् बाबा। मेरा धमिला आँखाले त्यो सब देख्दै थिए। बुटले छातीमा हानेको साह्रै दखल पर्यो क्यारे मलाई। न केही बोल्न सके न उठ्न सके। बस सन्ध्या रोएको कराएको मेरा कानले सुनेका थिए। चट्याङ्ग केही बज्रेको जस्तो लाग्यो मलाई। म सँगसँगै सन्ध्याले पनि बाबाको पिटाइ खाइछिन् भन्ने महसुस गरेँ मैले। यति गर्दा पनि बाबाको रिस शान्त भएन। मेरो कपालमा समाउँदै घिसारेर ल्याएर बेडमा मेरो टाउको ठोकिदिनु भयो। त्यसपछि केही याद भएन। जब मेरो आँखा खुल्यो म कुनै बेडमा पल्टिएको थिएँ। माथि हेरेँ, सेतो रङ लगाएको कोठा थियो। वरिपरि हेरेँ, बुझेँ मैले म अस्पतालमा थिएँ। कुन अस्पताल थाहा थिएन। म वरिपरि हेरेर टोलाइरहेँ। एकछिनपछि एकजना नर्सभित्र छिरिन्। उनलाई देख्ने बित्तिकै म बोलेँ, सिस्टर अहिले म कहाँ छु? मलाई कसले ल्यायो यहाँ? सिस्टरको कुरा सुनेर तीन छक परेँ। उनले भनिन्, तपाईँ करिब 3 महिनादेखि यस पाटन अस्पतालमा हुनुहुन्छ। तपाईँ कोमामा जानुभएको थियो, औषधि पनि खानुहुन्थ्यो, आँखा पनि खोल्नुहुन्थ्यो, तर कसैलाई चिन्नुहुन्न थियो, बोल्नु पनि हुन्न थियो। उनको कुरा सुनेर मलाई ठुलो झड्का लाग्यो। उनले भने जस्तै मलाई यो 3 महिना बिचमा के भयो केही याद आएन। मलाई त बस अन्तिम के थाहा थियो भने सन्ध्याको बाबाले कपालमा समाएर घिसार्दै लगेको। अनि सोधेँ, कसले ल्यायो मलाई यहाँ? मलाई कसले हेरेको छ अहिलेसम्म? तपाईँको केस तपाईँलाई अपराधिक गिरोहको मान्छेले कुटेर नालीमा फालेको अवस्थामा त्यहाँ वरिपरिका मान्छेले देखेर पुलिसलाई खबर गरेर पुलिसको सहयोगमा यहाँ ल्याइएको हो। तर ती कुटपिट गर्ने मान्छे भने फेला परेका छैनन्। पुलिसको एउटै आशा भनेको तपाईँ हो। तपाईँको होस आएपछि तपाईँले भन्नुहुनेछ भन्ने कुरा छ। के तपाईँलाई त्यो घटना याद छ त? कसले के गरेको थियो? मैले उनलाई भने, केही याद छैन। पछि पुलिसलाई पनि मैले त्यही उत्तर दिएँ, केही थाहा नभएको, किन किन सन्ध्याको बाबुको नाम लिनै सकिनँ। मेरो परिवारसँग म डिस्चार्ज भएर घर फर्कने क्रममा थिएँ। त्यही नर्स मेरो छेउमा आइन् र भनिन्, सुशान्तजी यो तपाईँको लागि। मैले हात अघि सारेँ। उनले मेरो हातमा एक कागज थमाइन् र भनिन्, करिब 10 दिन अघि एक महिला आएकी थिइन्। तपाईँको अवस्था देखेर धेरै रोइन्। सायद तपाईँसँग उनको गहिरो नाता थियो जस्तो, तपाईँको लागि उनले केही गर्न नसकेको जस्तो गरी। तपाईँले आँखा पनि खोल्नु भएको थियो, उनलाई हेर्नु पनि भएको थियो। तपाईँको पुरै अनुहारमा आँसु बगाउँदै चुम्बन बर्साएकी थिइन्, तर सायद तपाईँलाई याद छैन होला। यो कागज सम्हालेर राख्नुहोस् र जब उहाँ पुरा होसमा आउनुहुनेछ यो दिनुहोला भनेर मलाई छोडेर गइन्। उनको कुरा सुनेर मलाई अड्कल काट्न गाह्रो परेन। उनी मेरी सन्ध्या थिइन्। त्यही छेउमा भएको कुर्सीमा थचक्क बसेँ र त्यो कागज खोलेँ। लेखिएको थियो, माफ गर सुशान्त मलाई, म तिम्री हुन सकिनँ।
त्यो दिन जब तिमीलाई बाबाले टाउको ठोकिदिनु भयो, तिमी त बेहोस भयो, तर पनि बाबाको रिस शान्त भएन। तिमीलाई मार्न नै खोज्नु भएको थियो। मैले सहन सकिनँ, बाबाको खुट्टा नै ढोगेँ, बाबा यस्तो नगर्नुहोस् भनेर। तर बाबाले मलाई अनेक गाली गर्दै तिम्रो गरिबीलाई नालीको किरासँग म कसरी साइनो गाँसौँ भनेर तिमीलाई मार्न खोज्नु भएको थियो। तर म जुरुक्क उठेर त्यहीँ टेबलमा भएको चक्कु झिकेर आफ्नो घाँटीमा राख्दै अब एकचोटि मात्र उसमाथि हात उठाउनु भयो भने म मेरो ज्यान दिन्छु भनेर रुँदै कराएँ। बरु जे भन्नुहुन्छ मान्छु, म मर्दिन्छु, बरु उसलाई छोडिदिनुहोस् भनेर लाख बिन्ती बिसाएँ। अन्त्यमा उठेको लात पनि हटाएर मेरो छेउ आउँदै मैले घाँटीमा राखेको छुरी हटाउँदै भन्नुभयो, त मेरो मुटु थिइस्, सब तै थिइस्, तर गल्ती त गरिस् तैँले। यो नालीको किरासँग प्रेम गरेर अब अरू केही होइन, यसलाई म छोड्छु। तत्काल मेरो साथीको छोरासँग बिहे गर र यो कुरा यहाँभन्दा बाहिर गएको थाहा पाएँ भने बाँकी बुझिस् नि। म भुइँमा घुँडा धसेर रुँदै उहाँको शर्त मान्न राजी भएँ। हो, म राजी भएँ सुशान्त, मलाई माफ गर। यो जुनीमा म तिम्री हुन सकिनँ। यो जुनीमा हामीले बिताएको पल मेरो लागि सातौँ जुनीसम्म काफी छ। यदि त्यसपछि अर्को कुनै जुनी हुन्छ भने म तिम्रै हुनेछु सुशान्त, मात्र तिम्रै। तिमीसँगको त्यो घटना बितेको 7 दिनपछि मेरो बिहे भयो। बिहे मात्र नामको छ। जबसम्म सास चल्छ सुशान्त, म उसँग खुसी हुन सक्दिनँ र बाबाको शर्त पनि टार्न सक्दिनँ। बिहेपछि पनि दायाँ बायाँ गर्नु अघि बाबा छ भनेर सम्झी र बाबाले के गर्छ, त्यो केटो रहन्छ कि रहँदैन भन्ने कुरा पनि सम्झी भन्ने धम्की दिनुभएको छ। म यताको परिवारमा खुसी कसरी हुन सक्छु र? फेरि ऊ बिजनेसम्यान भएको कारण पनि उसले पनि मसँग टाइम नै बिताएको छैन। तिमीलाई एउटा कुरा भन्नै पर्नेछ सुशान्त, हाम्रो मायाको निशानी मेरो पेटमा हुर्किँदैछ। यो तिम्रै रगत हो सुशान्त। बिहे भएको 20 दिनपछि नै मैले थाहा पाएँ म आमा बन्दैछु भनेर। हो, यो तिम्रो माया हो, हाम्रो माया हो र मलाई विश्वास छ यो छोरा नै हुनेछ र म यसको नाम के राख्नेछु थाहा छ? शेरबहादुर। उनको यो लाइन सुनेर म मुसुक्क हाँसेँ। अगाडि लेखेकी थिइन्, ओ सरी सरी सुशान्त। हो, यो मेरो सुशान्त हो, मात्र मेरो सुशान्त। तिमीलाई मरेर माया गर्ने तिम्री पग्लु सन्ध्या। पत्र पढेर सक्दा आँखाबाट आँसुका धारा बगिरहे, मात्र बगिरहे।